यो आँखामा आँसु यत्तिकै बगेको छैन नि भाइ। जसले दुःख गरेको छ नि भाइ, त्यसलाई मात्रै थाहा हुन्छ दुःखको पीडा। यसरी हात पक्रेर लतार्नु उहाँले आँगनमा राति सुतेको बेलामा भाइ।
राति सुतेको।
त्यो अहिले पनि मेरो मनमा मेरो दिमागमा गुन्जिन्छ। हामी सुत्या छौँ, राति 11, 12, 1 बजिया छ, अनि उहाँले लतार्नु भयो, आँगनमा ल्याउनु भयो भाइ। हुन त मान्छेले अजमरी चोला त कसले लिएको हुन्छ र भाइ, मर्दा चाहिँ त्यही साडी नै ओढाएर म जानेछु भने म त्यो बिहेको साडी चाहिँ अहिले पनि छ। तिनीहरूले दिएको फोटो र त्यो दुबोको माला चाहिँ मैले मेरो आफ्नो मूल ढोकाको अगाडि राख्नु पर्ला भनेको छु भाइ। मैले मेरो बिहेमा पाएको होइन नि भाइ, 25औँ वर्ष मेरो बहिनीहरूले दिएको उपहार हो।
उपहार।
यही कपडामा मैले मेरो बुढीलाई सिन्दुर हाले हो, त्यो भएर 25औँ वर्षको सिन्दुर पनि मैले यही कपडामा हाल्छु भनेर मैले कोट प्यान्ट नलगाएको हो मेरो सालीज्यू भनेर भन्नुभयो तिनी बहिनीहरूलाई। त्यो भनिसकेपछि मेरो बहिनीहरू अर्कोचोटि बोलेनन् तिनीहरू। के को सुन लाएर देखाउँछे, किन यस्तो गर्छे यो, कुनै बेलामा चुन्नी जर्किन पानी खा, त्यो जर्किन मैले दिएको हो त्यसलाई भन्नुहुन्छ अरे। हो, मैले मागेर खाएकै हो त भाइ, के मैले मागेर खाएको मान्छे जहिले पनि हाम्रो परिवार माग्ने नै हुने त भाइ। हिजो थिएन मागे त, आज छ, मैले माग्नेलाई सहयोग गर्छु कि भाइ।
आज छ।
त त्यो ठाउँमा छेस्, त त्यस्तै रहेस्, तेरो कारणले हामी यहाँ यस्तो छौँ दिदी। तँलाई यति पनि अप्ठ्यारो हुनुपर्छ, हामीले सरकारी जागिर भन्दै हामी जागिरै छोड्छौँ, मेरो परिवारै छोड्छु भन्छन् मेरो भाइहरूले।
त्यति धेरै माया गर्नु।
त्यति धेरै माया गर्छन् मेरो भाइहरूले। मेरो बुढोले एउटा मोटरसाइकल पनि मेरो नाममा नगरौ है, कान्छु भन्नुहुन्छ। मेरो नाम बसन्ता हो, अहिलेसम्म बिहे भएको 25औँ वर्ष पुग्यो, तर बसन्ता भनेर कहिले भन्नुहुन्न। म त भन्छु नि भाइ, सायद यो घोराइ बजारमा म जस्तो खुसी कोही पनि छैन अहिले।
अहिले तर कुनै दिन।
मसँग राम्रो घैँटो थिएन नि पानी खाने।
दिदी नमस्कार अनि धेरै धेरै स्वागत छ।
नमस्ते भाइ।
सन्चै हुनुहुन्छ?
एकदमै।
दिदीको घर चाहिँ कहाँ हो खासमा?
मेरो घर चाहिँ अहिले चाहिँ यो भिङ्ग्रेली चोक वडा 15 राप्ती सङ्गम टोलमा पर्छ भाइ।
बसन्ता दिदी टिकटकमा धेरैले रुचाइदिनुहुन्छ।
हो एकदमै टिकटकमा त एकदमै ममा जे छ म त्यही नै बोल्छु भाइ, मलाई बनावटी चाहिँ आउँदैन। खुसी भएको बेलामा खुसी हुन्छु नै टिकटकैबाट, दुखी भएको बेलामा पनि म टिकटकमै देखाउँछु फेरि मलाई यस्तो भइराखेको छ भनेर। त्यो लुकाउने चाहिँ मेरो बानी छैन भाइ, त्यसैलाई नै मन पराइदिनु भएको छ।
टिकटक दिदीका लागि साथी जस्तै हो।
मेरो एकदमै साथी भाइ।
दिदीको चाहिँ म बाल्यकालबाटै जान्छु।
हस्
बसन्ता दिदीलाई बसन्ता योगी बन्न र धेरैको माझमा चिनिनका लागि थुप्रै सङ्घर्ष गर्नुभएको छ।
एकदमै भाइ।
दिदीको माइती चाहिँ कहाँ हो खासमा?
मेरो माइती चाहिँ डाँडागाउँ बसन्तपुर, म चाहिँ जेठी, मेरो मुनि दुईवटा भाइ,
कुन छोरी हुनुहुन्छ घरको चाहिँ? जेठी छोरी। ए, एउटा मात्रै हो छोरी?
म यति एउटा, हामी तिन बहिना मात्रै। म जेठी, म मुनिको एउटा दिलबहादुर भाइ, दिलबहादुर रोकाए मेरो भाइ, हामी माइतीको थर चाहिँ रोकाए छेत्री, अनि कान्छो भाइ कृष्णबहादुर रोकाए।
ए, अनि कस्तो बित्यो दिदी बाल्यकाल चाहिँ, कस्तो रह्यो दिदीको चाहिँ?
बाल्यकालमा पनि यस्तो भयो नि भाइ, मेरो आमा चाहिँ 25 वर्षमा विधवा हुनुभएको हो, मेरो बुवा पनि सानैमा बित्नुभएको हो। हामी सानो हुने बेलामा मैले र मेरो जेठो भाइले चाहिँ अलिअलि थाहा पाउँछौँ, सानोले चाहिँ थाहा पाउँदैनन्।
ए।
मैले जति दुःख गरेँ नि त्योभन्दा बढी मेरो आमाले दुःख गर्नुभयो। सानै थियौँ हामी, बाबु दुईवटा भाइ म, अनि मेरो आमालाई लोग्ने मान्छेले गर्ने काम पनि मेरो आमाले गर्नुभयो। आइमै त आइमै भइहाल्यो। मलाई चाहिँ माइतदेखि नै एकदमै हुन्छ नि, अहिलेका नानुहरू हुन्छ नि, यो आफू माइत भए बेलामा बुवा आमाको काखमा रमाएर त्यस्तो चाहिँ भएन। किन भएन भने सानैमा बुवा बित्नुभयो, त्यसपछि आमालाई गाह्रो भयो, बुवाको भार पनि आमामाथि, बाहिरको काम आमाले गर्नुपर्ने अनि भित्रको काम चाहिँ मैले गर्नुपर्ने भाइ। मभन्दा माथिको त कोही पनि हुनुहुन्न थियो, दुईवटा भाइ पनि मभन्दा सानो। अब मलाई माइतबाट पनि त्यति फ्रिडमले म चाहिँ फ्रीले हिँड्न पाएन भाइ।
अब पढ्न जान्थेँ, चौघेरा स्कुलमा पढे हो मैले। अनि त्यसपछि फेरि घरमा आउने, पकाउने, घर सरसफाइ गर्ने, त्यही मात्रै थियो। म बाहिर संसारसँग हिँड्ने त म एकदमै जिरो। मेरो आमा पनि अलिकति कडकै हुनुहुन्थ्यो, जाने होइन है भन्ने। अनि म त्यसैमा नै हुर्किएँ। त्यसपछि अब हाम्रो धेरै सम्पत्ति पनि नै भाइ, म त के राम्रो छु र भाइ, मेरो आमा त्यति राम्री हुनुहुन्थ्यो। र पनि मिनै दुईवटा छोरा छोरी भनेर त्यत्रो जिन्दगी हाम्रो लागि बिताउनु भयो।
विचलित हुनु भएन।
भएन भाइ, किनभने बुवाको ठाउँमा आमा जानुहुन्थ्यो भने हामी विचलित हुन्थ्यौँ, यो ठाउँमा आउने थिएनौँ।
अनि बुवा चाहिँ के भएर बित्नु भएको?
बुवा पनि मेरो आर्मी हो। खोइ एक्कासी खाना खाएर सुतेका थियौँ, खुनै भमिट गर्नुभयो। अनि खुन भमिट गरेको गरे गरेको गरे एक्कासी कुनै रोग पनि देखिएको थिएन।
रिटायर भइसक्नु भएको थियो कि?
रिटायर चाहिँ भइसक्नु भएको थियो, नेपाली आर्मी।
ए, नेपाली आर्मी हुनुहुन्छ। बुवा हुँदाखेरि जे होस् तपाईँहरूको पारिवारिक राम्रो थियो होला, खुसी थियो होला एक खालको
बुवा हुने बेलामा त भाइ एकदमै मलाई त झन् आमाले भन्दा धेरै बुवाले गर्ने माया एकदमै।
माया।
हुन त आमाले पनि गर्नुभयो, तर मलाई एकदमै हद बुवाले। हाम्रो जुम्लातिर फेरि के गर्ने, छोरीलाई अति धेरै महत्त्व लिने के, छोरीलाई केही पनि गर्नुहुन्न भन्ने, बरु दुई चार शब्द छोरालाई भन्ने। तर मेरो बुवालाई चाहिँ मैले ड्याडी भन्थेँ, तर तिमी भन्थेँ। म फेरि यस्तो हो कि भाइ, मैले मेरो आमालाई पनि आमा भन्दैन अहिले पनि, ठुल दिदी त।
के भन्नुहुन्छ? किन नि?
म मामा घरमा हुर्किया अरे, अनि मामाहरूले ठुल दिदी त भन्नुहुन्छ मेरो आमालाई। अनि मैले पनि उहाँहरूकै त्यही बोली मैले सुनेँ, मैले ठुल दिदी त भन्छु मेरो आमालाई।
अझै पनि?
अझै पनि कहीँनिर पनि मलाई आमा हजुर ज्यू तपाईँ भन्न आउँदैन नि भाइ।
अहिले पनि आउँदैन है दिदी?
अहिले पनि मैले मेरो आमालाई ठुल दिदी भन्छु। अनि मेरो आमाले पनि मलाई तैँले आमा नभन्, किनकि म अर्कै सुन्छु, तैँले मलाई ठुल दिदी नै भन् भन्नुहुन्छ कि अझै पनि
अझै पनि? अनि कोही पाहुना आउँदाखेरि घरमा हुन्छ नि त, मामुलाई आमालाई ठुल दिदी नै भन्नुहुन्छ?
ठुल दिदी नै
अनि कसैले अचम्मित मान्नुहुन्न
मान्नुहुन्छ नि। अहिले पनि मलाई मेरो सर्कल, मेरो साथीहरूले पनि किन दिदी तपाईँले ठुल दिदी त, मैले ए ठुल दिदी यहाँ आइज त भन्छु कि त्यो मम्मीलाई।
मम्मीलाई?
त्यो एकदम मैले मेरो भाषामा मेरो मनले चाहिँ मेरो आमालाई ज्यू हजुर तपाईँ भने जस्तो लाग्छ त्यो शब्द। त्यो सानैदेखि मेरो मुख फुट्ने बेलादेखि नै ठुल दिदी त भने। अनि बुवालाई चाहिँ फेरि मैले ड्याडी तिमी त्यो भनेर मेरो बोली फुट्ने बेलामा नै त्यो शब्द आयो भाइ।
आमालाई आयो है। अनि आमालाई चाहिँ अब नि जस्तो अब मलाई चाहिँ ठुल दिदी नभन है छोरी, आमा नै भन्नुपर्छ भनेर भन्नुहुन्न?
अह, आमाले पनि मेरा दुईवटा भाइहरूले चाहिँ आमा भन्छन्, अनि आमा यस्तो गर्नुहोस् तपाईँ ज्यू भन्छन्, तर मेरो चाहिँ आएन भाइ।
आमाले पनि भन्नुहुन्न?
अहिले पनि ठुल दिदी त भन्छु।
जस्तो अब भन्नुहोस्, आमा जब विधवा हुनुभयो, 25 वर्षमै आमाको सिन्दुर पुछियो, त्यसपछि घरको एउटा छोरी र दुई भाइ छोरालाई हुर्काउन आमाले कति दुःख गर्नुभयो जस्तो लाग्छ?
ओ एकदमै आमा सायद मेरो यो अन्तर्वार्ता पनि हेर्नुहुन्छ होला कतिले। मेरो आमा त हुन त सबैको आमालाई संसारमै पाउँदैन, आमा भन्ने चिज त आमा नै काफी छ, शब्द नै काफी छ भाइ। तर मेरो आमा यस्तो हो कि भाइ हजुरले बुझ्दा पनि हुन्छ, हुन त उमेर पनि थियो होला, राम्री पनि अति नै हुनुहुन्छ मेरी मम्मी। मेरो आमा मेरो ठुल दिदी एकदमै राम्री हुनुहुन्छ। अहिले यो उमेरमा पनि एकदमै मभन्दा राम्री हुनुहुन्छ मेरो आमा भने त्यस बेलामा नहुने त हुँदैन, वयस थियो नि त भाइ।
आमा।
तर छोराछोरी सोच्नुभयो। मेरो आमाले एउटा हाम्रो डाँडा गाउँमै हुनुहुन्छ एकजना अङ्कल, उहाँको घरमा चाहिँ श्राद्ध हुने रहेछ भाइ। त्यो श्राद्धमा चाहिँ उहाँले श्राद्धको भाँडा माझ्न जानुहुने रहेछ मेरो आमा। अनि हामीले चाहिँ थाहा पाउँदैन थियौँ। अनि कहाँ जान्थ्यो त यो ठुल दिदी भन्थेँ कि मैले। अनि मैले नै, म त अलि जेठो बाटो के भाइ, अनि मैले एकचोटि थाहा पाएँ। अनि ठुल दिदी त कहाँ जान्छस् भनेर अनि मेरो आमा रुनुभयो के। अनि त्यहाँदेखि तिमीहरूलाई पाल्नलाई अब श्राद्धका त कतिपय प्रसादहरू पनि उब्रिन्छन्, तिनी प्रसाद ल्याउने हामीले कति मिठो मानेर खान्थ्यौँ कि भाइ। अनि त्यसपछि कहाँबाट ल्याउँछस् कि ठुलो दिदी भन्थे, मलाई बोलाउनु भएको थियो कि, अनि गएको थिएँ भन्नुहुन्थ्यो। म त निमन्त्रणा मान्न जानुभएको थियो भने त हामीलाई कहाँ त्यति धनी बाहुनले हामीलाई त्यो श्राद्धमा बोलाउनु होला त भाइ, बोलाउनु त कुरै छैन नि। भाँडा माझ्न नगएपछि त्यो खेत अध्या नदिने त्यस बेलामा हेर्नु।
ए,
आमा त्यो भएर जानुहुने रहेछ।
भनेको तपाईँहरू एउटा हेलाको पात्र पनि हुनुहुँदो रहेछ है।
एकदमै एकदमै नि। हामीलाई त त्यो गाउँमा भाइ मेरो बुवा फेरि एकदमै सोझो, आर्मी भए पनि एकदमै सोझो। मेरो आमालाई पनि एकदमै हेला गरेर मेरो आमा, मेरो बुवा, मेरो भाइ हामी सुतेका थियौँ राति। वनमा गएर मेरो आमाले चाहिँ एउटा मुठो घाँस अनि दाउरा त लोभको भाँडो के भाइ, अब 4-5 जना जानुभएछ। अब हामी फेरि सानो साना थियौँ। त्यो मलाई अहिले पनि मेरो कानमा गुन्जिन्छ कि भाइ त्यो शब्द। अनि म फेरि जहिले पनि मेरो बुवासँग सुत्ने, म आमासँग कहिल्यै सुतेन। मलाई मेरो बुवाले हद माया गर्नुहुन्थ्यो। अनि त्यो माहौलमा हामी खानासाना खाएर सुतेका थियौँ। अनि उहाँ चाहिँ अध्यक्ष हुनुहुन्थ्यो वनको, अहिले चाहिँ उहाँ बितिसक्नु भएको छ। उहाँ चाहिँ अब उहाँलाई त्यो भन्न खोजेको होइन, तर उहाँले चाहिँ हामीलाई त्यति यातना दिनुहुन्थ्यो कि भाइ। अनि हामी खाना खाएर सुतेका थियौँ सबै। त्यस दिन दिउँसो चाहिँ मेरो आमा, उहाँको साली अनि को को चाहिँ 4-5 चोटि भएर घाँस लिन वन नखुलेको बेलामा गइहालौँ त भनेर दिउँसो जानुभएको रहेछ। सबै आउनुभयो, उहाँले चाहिँ देख्नु भएको रहेछ। तर तिनी व्यक्ति पनि नगएर राति मेरो आमा उनी आउनुभयो, भाइ त किन वनमा वन खुल्या छ, त चोर्न किन गइस् भनेर उहाँले मेरो आमाको सुतेको मान्छेलाई पहिले मेरो आमाको नाम गरेर ढोका ढकढक ढकढक पार्नुभयो। हेला पनि के साह्रो हेला गरे कि भाइ समाजमा। त्यस बेलामा त मेरो आमा लगायत अरू 2-3 जना पनि त जानुभएको थियो, मेरो आमा मात्रै जानुभएको थिएन नि त। ए बसन्तीको आमा वन खुल्या छ, तेरो वन हो, त किन गएको चोर्न भनेर मेरो आमालाई यसरी हात पक्रेर लतार्नुभयो उहाँले आँगनमा राति सुतेको बेलामा भाइ।
राति सुतेका।
त्यो अहिले पनि मेरो मनमा मेरो दिमागमा गुन्जिन्छ। हामी सुत्या छौँ, राति 11, 12, 1 बज्या छ। अनि उहाँले लतार्नुभयो, आँगनमा ल्याउनु भयो भाइ। म र मेरो भाइ यति रोयौँ, यति गडगडायौँ। मेरो बुवा यति सोझो नि भाइ, यति सोझो, यो गालामा हान्दाखेरि अर्को गाला थाप भन्दा थाप्नुहुन्थ्यो मेरो बुवाले, त्यति सोझो। मेरो बुवा त्यस्तो गर्दाखेरि मेरो बुवालाई किन यस्तो गरे भनेर मेरो आमालाई उठ्नु भएन कि बुवा, त्यति सोझो बुवा पनि हुनुहुन्थ्यो नि भाइ।
ए त्यो दिन बुवा पनि त्यही हुनुहुन्छ।
त्यो अलि पनि गुन्जिन्छ।
त्यो चोट सहनुको एउटै कारण भन्ने हो।
गरिबी नै हो नि भाइ, गरिबी नै हो। किनभने हामी हो, मेरो आमाले एकदमै अर्काको काम गरेर हामीलाई हुर्काउनु भएको। यो चाहिँ मेरो डाँडा गाउँ बसन्तपुर, हजुरले गोगली पनि कति थाहा पाउनु भएको छ, लक्षिनपुर। मेरो आमालाई र मलाई चिन्ने व्यक्ति फल्नेले चाहिँ यसरी हुर्कायो है बच्चालाई चाहिँ जसले पनि भन्नुहुन्छ। हामीले त भाइ आमालाई यति पनि दुःख दिनुपर्छ नि, हामीलाई यति सराप लाग्छ, हामीलाई समाजले पनि थुक्छ। हाम्रो आमाले त्यसरी हुर्काउनु भयो हामी 3 महिनालाई भनेपछि गरिबीकै कारणले भयो भाइ।
के लाग्छ दिदी गरिब हुनु?
भाइ धनीले जे गर्दा पनि हुने रहेछ, तर गरिबले यति केही गर्दा पनि एकदमै ठुलो मान्ने नि। हाम्रो यो समाजमा अहिले पनि छ, अहिले पनि छ भाइ। त्यो धनीले चाहे जे गरोस् देखिँदैन, भित्रभित्र लुकाउनुहुन्छ। अहिले मेरै भन्नु न भाइ, कति सङ्घर्ष गरेर यहाँसम्म आएको छु, तर कसैले देख्नु हुँदैन। म 2 मिनट 5 मिनट भिडियोमा रमाएको छु, उहाँहरूले त्यो मात्रै देख्नु भएको छ नि भाइ।
टिकटकमा नाचेको भिडियोले सबै जीवनको कहानी कहाँ देखाउँछ र?
एकदमै कहाँ देखाउँछ भाइ, सबैलाई रोएर पनि त देखाउनु भएन। बसन्ता दिदीको यो आँसु पनि सित्तीले बगेको आँसु होइन नि भाइ।
सम्हालिनुहोस् दिदी, तपाईँका पनि यति धेरै सङ्घर्षका दिनहरू रहेछन्। त्यति धेरै माया गर्ने बाबा नरहेपछि नि दिदी कस्तो लाग्यो जिन्दगी? अब कसरी हामीले पढ्न पाउँछौँ होला, केही लाग्थ्यो?
त्यसपछि त यस्तो पनि भयो नि भाइ, अहिले जस्तो बाटो त्यस बेलाको त्यो जमाना थिएन होइन। अनि आमाले रातलाई दिन, दिनलाई रात गराएर हामीलाई हुर्काउनु भयो। म चाहिँ 7-8 क्लासमा पढ्दा पढ्दै सानै उमेरमा अब त्यतै अब चौघेरामै भेट भयो मेरो बुढोसँग होइन। बुढो र म पनि 11 वर्षको फरक छौँ भाइ।
ए तपाईँ कान्छी हुनुहुन्छ?
त्यस्तो एकदमै म कान्छी छु।
भनेपछि कति वर्षमा बिहे गर्नुभयो दिदी?
मैले चाहिँ 15 वर्षमा यत्तिकै, त्यस बेलामा त लाटो जमाना थियो नि त भाइ।
15 वर्षमा।
अनि 15 वर्षमा गइहालेँ। गएँ कस्तोसँग, एक धुर जग्गा नभएकोसँग।
त्यस बेला पनि म समाजमा पात्रै बने भाइ,
हेलाकै पात्र बन्यो।
हेलाकै पात्र बने
जस्तो नि दिदी, तपाईँले माइतीमा जतिसुकै दुःख पाए पनि आमा हुनुहुन्थ्यो, बरु आमाले खानु भएन तर तपाईँहरूलाई खुवाउनु भयो होइन त?
एकदमै। खानु भएन मेरो आमाले। हो, मेरो
जे भए पनि आमा छिन् भन्ने थियो होला। बिहे गरेपछि खुसी मिल्छ है भन्ने सोच आउँथ्यो कि आउँथेन 15 वर्ष?
आयो नि बिहे गरेर खुसी मिल्ला हो, मैले बुढोबाट एकदमै खुसी पाएँ, तर त्यो मात्रै खुसी कहाँ हुनु हुँदो रहेछ र भाइ। अब त्यो उमेर अहिले जस्तो बाटो जमाना थिएन। अहिले त बिहे गरेर 4-5 वर्ष 1-1.5 वर्ष रमाइलो गर्छन्। त्यस बेला बुद्धि नै, बिहे भयो, बिहे हुने बित्तिकै बच्चा रह्यो ठुलो बाबु। मैले माइतीमै पाएँ बच्चा।
ए।
एउटा बिहे भएको छोरीले माइतमा बच्चा पाउँदा कति हेला हुन्छ। ए फल्नीको छोरी, ऊ त उमेरमै विधवा भई, अब यसको छोरीको पनि के हुने हो। सानैमा मेरो बुढोको पनि आमा नै, बुवाले हुर्काएको मान्छेलाई जति अहिले मेरो छोराहरूलाई मैले संस्कार दिएको छु नि, त्यसमा हुर्किनु भएन नि त मेरो बुढो। अलिकति उच्छृङ्खला पाराको हुनुहुन्थ्यो। यस्तो लोफरसँग गयो अब यसको के हुने हो भनेर त्यो पात्र पनि थिएँ कि भाइ म। माइतमा यति आमा यति कडा, हामीलाई बाहिरै निक्लिन दिनुहुन्न थियो कि मलाई छोरीलाई। घरभित्रै स्कुल जान्थेँ म, आउँथेँ, भाइहरूलाई स्याहार्ने, पकाउने, खाने, त्यति मात्रै थियो। बाहिरको माहौल मलाई अह जिरो। त्यो भएर पनि मलाई कस्तो मान्छेसँग बोल्न पनि डर लाग्थ्यो। झन् अब मेरो बुढाले देख्दा म एकदमै डराउँथेँ। अनि डरै डरै डरले म बिहे।
त्यस्तो डराउने मान्छेसँग कसरी बिहे भयो त?
त्यस बेलामा त त्यही जमानै त्यस्तै थियो नि भाइ। लभ भनिसक्दा मलाई कस्तो डर लाग्थ्यो, एकदमै डर लाग्थ्यो। तर यो कर्ममा लेखेको कुरो पनि होला। अनि म डरै डरले मेरो बुढोसँग बिहे गरेँ, भागेरै गरेँ।
भागेर?
भागेर कसरी गएँ फेरि थाहा छ?
भन्नु त।
एउटा मेक्सीसँग त्यस बेलामा सुरुवाल कुर्ता पनि त्यति किन्ने हुँदैन थियो कि भाइ।
15 वर्षको।
अनि हेर्नु त मेक्सीसँग, अनि मेक्सी पनि कस्तो थियो, त्यो मेक्सीको टुप्पामा अलि सानो सानो त्यो झुम्का भएको मेक्सी चलेको थियो त्यस बेलामा। अनि तल खुट्टामा फेरि एउटा बाटा चप्पल लगाएर आएको थिएँ। अनि म मेरो आफ्नै मेरो माइती घरदेखि तलतिरको मामाको घरमा लागबत्ती चलेको थियो, त्यसको लागि फुल टिप्न आएको थिएँ म चौघेरा मन्दिरमा। त्यस बेलामा हामी बुढाबुढीको भेट भयो,
चौघेरा मन्दिर भेट भएर त्यहीँबाट भाग्नु भएको?
त्यहीँबाटै भागेँ भाइ म।
एउटा जाम उहाँले भन्नुभयो, तपाईँ आउनुभयो?
भन्नु के भाइ, डरै डरले एउटा सानो सानो चिठी लेखेको थिएँ मैले, उहाँलाई दिएको थिएँ।
ए उहाँलाई?
अनि मैले तिम्रो चिठी नत्र पनि म पत्रिकामा छपाइदिन्छु है भन्नुभयो उहाँले।
ए के लेख्नु भएको थियो दिदी, सम्झिनुहोस् त।
त्यो पनि मलाई खासै उहाँको अक्षर एकदमै राम्रा, उहाँ त टिचर पनि भएको मान्छे हो नि त।
ए अँ
मेरो बुढो ड्राइभर मात्रै नभएर पहिले टिचर हो, त्यसपछि ड्राइभरतिर जानुभएको। अनि उहाँको अक्षर एकदमै राम्रा। म त अहिले पनि त मलाई इङ्ग्लिस केही पनि आउँदैन भाइ। अब नेपाली हो, नेपाली पनि अलिकति अप्ठ्यारो अङ्कहरू त उस्तै पनि अलि सोचेर पढ्नुपर्छ मलाई। त्यस बेला पनि कस्तो भयो, मलाई ट्युसन पुग्दैन थियो, उही स्कुल घर, घर आइसकेपछि काम मात्रै, पढ्ने टाइम नै।
अनि नि दिदी, जस्तो चिठी तपाईँले लेख्नुभयो कि भेनाले लेख्नुभयो?
मैले पनि लेखेँ, भेनाले पनि लेख्नुभयो। त्यो चिठी नै मैले सर्वस्व मैले काम बिगारेँ। अब उहाँले चाहिँ मलाई त्यो चिठी देखाइदिनु भने त मलाई घरको मान्छेले मलाई मार्नुहुन्छ है आमाले भन्ने त्यो डर।
तपाईँले लेखेको चिठी भन्ने।
मैले लेखेको चिठी, तिमी मसँग जान्छौ कि तिम्रो चिठी देखाइदिउँ तिम्रो आमाले भन्नुभयो।
ल पासो थाप्नुभयो क्या भेनाले।
अनि त्यसपछि मलाई त्यो डर लाएर अनि म फेरि त्यतैबाट भागेँ भाइ। भागिसकेपछि त एउटा हुन्छ नि त, घर परिवार भएको घरमा घरभित्र छिर्ने कहाँ पाएर भाइ मैले, म त अर्काको घरमा लग्नुभयो।
कहाँ लग्नुभयो?
लगिसके ए हाम्रो यो काठेखोल स्कुलदेखि अलिकति तलतिर हाम्रो सुभाष बाबुको घर थियो। उहाँले पनि दुइटै साथी साथी, उहाँले पनि गाडी नै चलाउनुहुन्थ्यो
ए उहाँले साथीको घरमा लग्नु भएको हो?
साथीको घरमा। तर साथीको घर त फेरि राम्रो, लगभग त्यहाँकै घरबाट म 7 वर्ष बसेर निक्लिया हो।
ए।
घर गृहस्थी भएको बाबु हुनुहुन्छ उहाँ चाहिँ, अहिले पनि हाम्रो यत्तिकै माया प्रेम छ। उहाँ चाहिँ अमेरिका जानुभएको छ अहिले, उहाँको बुढी चाहिँ यहीँ हुनुहुन्छ। अनि लग्नुभयो, लगिसकेपछि न एउटा सुत्ने केही बिस्तारा छ भाइ, न राम्रो पलङ छ, न खाने घाँस छ, खाली कोठामा लग्नुभयो। अनि उहाँ सुभाष बाबुको मम्मी उषा आमा हुनुहुन्छ, उहाँ चाहिँ उषा आमाले हामीलाई धेरै सहयोग चाहिँ गर्नुभयो। त्यो बिहे गरेर लग्न दिन त पलङ भन्नुहुन्छ भने पलङ त सिधा हुन्छ नि त, यति यति खाप भएको पलङ दिनुभयो कि उहाँले, त्यो बस्दाखेरि पनि एकदम लचक लचक गर्ने। ल हेर्नु त। अनि त्यो दिन साँझ हामी यत्तिकै बसेरै गयो भाइ। त्यसपछि अर्को दिन चाहिँ मेरो बुढो लमै र घोराइ चल्ने आयसरो कि के भन्ने यस्तै गाडी थियो, उहाँले त्यो गाडी चाहिँ लोकल चलाउनुहुन्थ्यो। अनि प्यासेन्जरहरूले छोडेका दुई चारवटा त्यो पर्दाहरू, त्यो एउटा थाङ्रो के रहेछ तिनी लिएर आउनुभयो। अनि जुटको बोरा, त्यस बेला पनि कस्तो जुटको बोरा हुने, तिनैमा बस्यौँ भाइ। बसिसकेपछि मेरो आमा त म एउटा छोरी, मैले त एउटा खम्बै थिएँ नि त मेरो आमाको माइतको त। अनि मैले मेरो भाइहरूलाई हेर्नेदेखि लिएर घर गृहस्थी स्याहार्नेदेखि लिएर सबै म थिएँ नि त। म नै नभएपछि मेरो आमालाई के बित्यो होला ल भन्नु त। अनि मेरो आमा त रात दिन रुने, अनि त्यस्तो लोफरसँग बिहे भयो। अब बसन्तीको घरबार चाहिँ हुँदैन, सबैले गाउँका मान्छेले त्यही नै भन्ने रे। हुन पनि हो, मेरो बुढो अलिकति त्यस्तै हुनुहुन्थ्यो। त्यस बेलामा त दादागिरी के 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 थियो नि त भाइ, त्यस बेलामा जमानामा त। अनि मेरो बुढो त्यस्तै पनि फेरि रोहित भनेपछि नचिने कोही पनि नै। अनि खोज्न आउनुभएछ मेरो आमाहरू, कहाँ गई छोरी भनेर, ए अम्मी छोरी मन्दिरतिर कता कता, यता ट्राफिकतिर कता कता।
कहाँ गई छोरी भने?
अनि मेरो बुढो फेरि मेरो ससुरा चाहिँ लमैको अहिले पनि त्यो मन्दिर छ, देउपुर मन्दिर, त्यसमा महन्त हुनुहुन्थ्यो मेरो ससुरा।
ए।
अनि मेरो बुढोले चाहिँ त्यहाँ लग्नुभयो सिन्दुर हाल्न, हेर्नु है। अनि सिन्दुर हाल्नलाई पनि मेरो ससुराले के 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 त्यो आफै के हन गर्नुभयो, अनि त्यत्तिकै हातले सिन्दुर हालिदिनु भयो। त्यस्तो बिहे भयो भाइ हाम्रो। त्यो नबाहुन साधारण, एकदमै साधारण।
साधारण।
त्यो बिहेको साडी अहिले पनि छ भाइ। हुन त मान्छेले अजमरी चोला त कसले लिएको हुन्छ र भाइ, मर्दा चाहिँ त्यही साडी नै ओढाएर म जानेछु भने मैले त्यो बिहेको साडी चाहिँ अहिले पनि छ। बुलोज भए चाहिँ मेरो यो हातबाट पस्दैन भाइ, किन म एकदमै दुब्लो थिएँ, सानो थिएँ होइन, र पनि राखेको छु मैले।
त्यति बेलाको बिहेको साडी म मरेर जाँदाखेरि चाहिँ लगाएर चाहिँ बिदा गर्नु भन्नुभयो नि, त्यो चाहिँ के किन त्यस्तो लाग्यो?
त्यो मलाई त्यति महत्त्व लाग्यो भाइ। मैले अस्ति मेरो 25औँ वर्ष भयो, त्यही साडी लाएर म मन्दिर, देउपुर मन्दिर जाऊँ कि भन्ने भयो। अब मेरो बुढोको पनि एउटा मेरा बहिनीहरू हुनुहुन्छन् अहिले, उनीहरू पनि एकदमै भाइरल छन्। मेरो बहिनीहरू जस्तै ऋतु कुसुम, ऋतु आचार्य, कोमल, जमुना, जेनी, टिका, यिनीहरू लगायत अनि एउटा अर्को बहिनी पनि चन्द्रिकला, त्यो यो 5-6 वटीले चाहिँ मेरो 25औँ वर्ष एकदमै नसोचेको मनाइदिएँ। अहिले गएको सालमा मेरो 25 वर्ष पुग्यो भाइ, वैवाहिक वर्षगाँठ
वैवाहिक वर्षगाँठ, 25औँ वैवाहिक वर्षगाँठ यिनै बहिनीहरूले मनाइदिएका हुन्।
यिनी बहिनीहरूले मनाइदिए, अकस्मात बनाइदिए। मैले गरान्न भनेर उनीहरू पनि आफ्ना व्यावसायिकमा छन्, एकदमै बिजी छन्, र पनि मलाई खुसी दिनलाई तिनी बहिनीहरूले 25औँ वर्ष मनाइदिए अहिले सुपर लजमा। यति रमाइलो गरी मनाइदिए भाइ। त्यो दुबोको माला दिनभरि त्यो दुबो कहाँ खोजे तिनीहरूले, कसरी बुने त्यो दुबोको माला। अहिले मैले एउटा स्टोरीमा दिएको छु त्यो दुबोको माला, मैले मेरो बिहेमा पाएको होइन नि भाइ, 25औँ वर्ष मेरो बहिनीहरूले दिएको उपहार हो।
उपहार।
त्यो मेरो जीवनमा सबभन्दा अमूल्य उपहार पनि मान्छु। तिनीहरूले दिएको फोटो र त्यो दुबोको माला चाहिँ मैले मेरो आफ्नो मूल ढोकाको अगाडि राख्नु पर्ला भनेको छु भाइ। त्यो बहिनीहरूले चाहिँ मलाई त्यति राम्रो उपहार दिएको हुन्। 25औँ वर्षमा त मैले धेरै मान्छेहरू पनि त कमाएँ हमला नि, तर खुसीको छेड दिने उनीहरू बहिनीहरूसँग भनेको मेरो 2 वर्षको मात्रै, अहिलेसम्म 2 वर्षको चिनजानी मात्रै हो। कोमल त झन् तुलसीपुरबाट आउने हो, ऋतु आचार्य पनि तुलसीपुरबाट आएको हो। उनीहरू दुइटैको व्यावसायिक छ, तर उनीहरू उहाँबाट आए।
यो भिडियो हेर्दै हुनुहुन्छ होला उहाँहरूले, के भन्नुहुन्छ उहाँहरू?
एकदमै त्यो त मैले बहिनीहरूलाई बारम्बार भन्छु। मलाई कतिपय दिदीबहिनीहरूले मलाई अरू पनि सँगसाथी त हुन्छन् नि, मलाई बसन्ता यतिसम्म त हामीले हो, हामीले तिमीलाई पनि माया गर्छौँ, तर जति तिम्रो यो टिकटकका साथीहरू छन् नि बहिनीहरू, तिनीहरूले जति खुसी दिए नि, यो खुसी सधैँभरि रहिरहोस्। हामीले पनि तिमीलाई 25औँ वर्ष पुग्यो तर मैले मनाउँदैन भनेर तिमीले भिडियो बिहान हालेको थियौ, तर हामीले एउटा केक लिएर आयौँ त, आएनौँ नि। तिनी बहिनीहरूले त्यत्रो व्यापार छोडेर मलाई खुसी दिन आए। अनि मेरो बुढोले के भन्नुभयो, भिनाजु हजुर एउटा कोट र प्यान्ट त लाएर आउनु है भने। हामी दिनभरि पसलमा थियौँ भाइ, थाहा छैन के हुँदैछ।
थाहा छैन के हुँदैछ।
अनि दिदी लास्टमा साँझ 7 बजे फोन गरेँ मलाई, साडी चाहिँ लाउनु है हजुरले भनेर। म त लान्न नि नानी, अह गराउने होइन भने मैले तिनीहरूलाई। तुलसीपुरबाट आछन् तिनीहरू, त्यत्रो व्यवसाय छ। अब के अरे एरिका कलेक्सन भने नचिन्ने कोही पनि हुनुहुन्न। अनि त्यसपछि यो हाम्रो ऋतु आचार्य बहिनीको त्यो तुलसीपुर ओह्रालोनिर पिपलपुर यतातिर उसको पनि नचिन्ने होटल कोही छैन, होटल छ उसको पनि। त्यो छोडेर बहिनीहरू यहाँ आछन्। अनि ऋतु कुसुमको पनि त्यत्तिकै व्यवसाय छ, टिका पनि त्यत्तिकै व्यस्त छे, जमुना पनि त्यत्तिकै व्यस्त होइन, जेनी पनि त्यत्तिकै व्यस्त भने त्यस्तो त्यो मालमा दिनभरि यिनीहरूले आफ्नो व्यापारलाई माया गरेनन्, यो दिदीको मायालाई ख्याल गरे। अनि दिनभरि बसेको थिएँ भाइ म। अनि साँझ 7 बजे फोन गरेँ, दिदी साडी एउटा धोती त लगाउनु भने। नाइ नानी यत्तिकै गरौँ भने। हुँदैन, त्यस्तरी हामीले व्यापार छोडेर आएछौँ तुलसीबाट। अनि त्यसो भए के गर्ने त, ठिक छ त म जान्छु भनेर साँझ पख म घर गएँ, धोती त लाएर आएँ, साडी त लाएँ भाइ। भिनाजुले मान्नुहुन्न बुढोले, अँ भन्नु। उहाँको मनमा चाहिँ के रहेछ भने म यही लुगामा मेरो बुढीलाई सिन्दुर हाले हो नि त, मैले कोट प्यान्ट टाई लाएर बिहे गरेको होइन नि मेरो बुढीलाई, यही कपडामा मैले मेरो बुढीलाई सिन्दुर हाले हो। त्यो भएर 25औँ वर्षको सिन्दुर पनि मैले यही कपडामा हाल्छु भनेर मैले कोट प्यान्ट नलगाएको हो मेरो सालीज्यू भनेर भन्नुभयो तिनी बहिनीहरूलाई। त्यो भनिसकेपछि मेरो बहिनीहरू अर्कोचोटि बोलेनन् तिनीहरू। मेरो बुढोको मनमा पनि त्यो रहेछ। मलाई मेरो बुढोले भन्नुहुन्छ नि, अरूलाई पनि भन्नुहुन्छ, मेरो बुढोको सर्कल साथीहरूलाई पनि, मेरो सर्वस्व मेरो बुढी हो। हो मेरो बुढोको नाममा केही छैन भाइ, केही नै छैन। मेरो बुढोले एउटा मोटरसाइकल पनि मेरो नाममा नगरौ है कान्छु भन्नुहुन्छ। मेरो नाम बसन्ता हो, अहिलेसम्म बिहे भएको 25औँ वर्ष पुग्यो, तर बसन्ता भनेर कहिले भन्नुहुन्न, कान्छु भन्नुहुन्छ।
के भन्नुहुन्छ? कतिको प्रिय लाग्छ?
यस्तो मैले भने नि मेरो बुढो त साँच्चीकै मैले भाग्यले पाएकै नै हो, भाग्यले पाएकै नै हो। मेरो बुढोले गाडी चलाएर आउनुहुन्थ्यो दिनभरि, अर्काकै हाइस चलाएर आए पनि फेरि यस्तो बानी बस्थ्यो बच्चालाई भाइ। मेरो ठुलो बाबुलाई बाबा आएपछि एक राउन्ड घोराइ बजार हिँड्नै पर्थ्यो। अनि दिनभरि हाइस चलाउने दाइले, भिनाजुले, अनि दिनभरि गाडी चलाएर आउने, साँझ आइसकेपछि या बाबा आउनुभयो घुम्नुपर्छ है भनेर अनि एक राउन्ड लाएर आउने। अनि यतै घोराइका साहुहरू हुनुहुन्थ्यो कि उहाँहरू, अनि घुमाउँदाखेरि उहाँहरूको गाडी हो नि त भाइ, करोडौँको गाडी हो नि त। अनि यसले किन घुमायो, नम्बरबाट आइसकेपछि पनि यसले किन घुमायो बच्चा र छोरालाई, उसको गाडी हो भनेर जागिरबाटै छुट्याउनुहुन्थ्यो।
ओहो,
हेर्नुहोस्,
सन्तानका लागि बुवाले गरेको सानो खुसीले पनि जागिर जान्थ्यो है।
जान्थ्यो। अनि मलाई धौ भयो कान्छु, मलाई धौ भयो, मलाई धौ भएको छ, म आज घुमान्न है तिमीहरूलाई भन्नुहुन्न थियो। हामीलाई जहिले पनि घुमाउनुहुन्थ्यो उहाँले। अहिले पनि उहाँलाई जति गाह्रो होस् यो ठाउँमा जानुपर्छ है बुढो भनेपछि नाइ भन्नुहुन्न भाइ।
हरेक कार्यक्रमहरूमा तपाईँको श्रीमान भेनाको उपस्थिति देखिरहन्छु कि जहाँ जाँदा पनि।
एकदमै म जहाँनिर जान्छु मैले मेरो बुढोको सल्लाह विपरीतमा जाँदैन। अहिले पनि मेरो भाइहरू त मेरो एकदमै प्राण हुन्। मेरा दुईवटा भाइ छन्। मैले जेठो सानो भाइलाई त मैले भ्याएन, मैले जेठो भाइलाई चाहिँ भाइ हाम्रो भाइले फोन गर्नुभएको छ, म यस्तो यस्तो ठाउँमा जाँदैछु है भनेर ल जा। भाइले पनि तिमी भन्छन्, ए तँ भन्छन् मलाई, मैले पनि तँ नै भन्छु कि फेरि। अनि जा मलाई पनि हालिदिएर है भिडियो, त्यति खुसी हुन्छन् मेरो भाइले। अनि कान्छोलाई चाहिँ मैले फोन गर्न पाएन, अब यही अन्तर्वार्ता नै देख्छ होला मेरो भाइले। त्यसपछि बुढो नि आएँ म, बुढोलाई भनेँ अनि जाऊ कान्छु जानु, म नै लगेर छोडिदिन्छु भन्नुहुन्थ्यो। अनि व्यापार पनि भाइ हुन त मेरो जस्तो पसल हाम्रो दाङगोराइमा धेरै छ, तर पनि मैले यति माया पाएको छु। अहिले पनि यति भिड थियो भाइ, यति भिड थियो। अनि मैले हजुरलाई नाइ भन्न नसकेर हजुरको त्यो फोनले गर्दा म जान्छु, यस्तो ठाउँमा चाहिँ जानुपर्छ, जान्छु म भनेर, जाऊ गान्छु जाऊ भनेर जहाँनिर जान्छु म मेरो बुढोकै सपोर्टिङले हिँड्छु भाइ, बुढोकै इच्छा अनुसार हिँड्छु। राति 12-1 बजी पनि हाम्रो केही प्रोग्राम भएपछि जाने होइन जाऊ, लिन आउनुहुन्छ फेरि जुन होटेलको गेटमा भए पनि भित्र भए पनि। मलाई नचिन्ने त कोही हुनुहुन्न नि त भाइ। टिकटकैबाट म कसैसँग ढाँटेको छैन, चोरेको छैन, जे छ यथार्थ बोलेको छु, जे छ यथार्थ देखाएको छु, जस्तो छु त्यस्तै बोलेको छु, छैन नि भाइ।
जस्तो छ त्यस्तै बोल्या छ, बनावटी पनि केही छैन होइन?
हुन त मेरो भाइहरू पनि प्रहरीतिर छन्, दुइटै सिभिल छन्। मेरो ठुलो भाइ पनि सिभिलै छ, जेठो भाइ पनि सिभिल। उनीहरूले त मान्छेहरू चिन्छन् नि त, कुराहरू त अनेक थरी थाहा पाउँछन् होला नि त। मेरो यत्रो टिकटक भाइरल छ, जति भिडियो पनि मेरो के नै गएको छ भाइ, आखिर मन पराएरै गएको होला नि त। त्यो भिडियो जज गर्छन् नि त, सोच्नु ओहो यो को हो भनेर मेरै भाइहरूसँग सोध्नुहुन्छ अरे यो को हो भनेर। गर्वको साथ मेरो दिदी हो भन्न सक्ने सफल भएको छन् दिदी। त त्यो ठाउँमा छेस्, त त्यस्तै रहेस्, तेरो कारणले हामी यहाँ यस्तो छौँ दिदी। तँलाई यति पनि अप्ठ्यारो हुनुपर्छ, हामीले सरकारी जागिर भन्दा हामी जागिरै छोड्छौँ, मेरो परिवारै छोड्छु भन्छन् मेरो भाइहरूले।
त्यति धेरै माया गर्नु।
त्यति धेरै माया गर्छन् मेरो भाइहरूले। मैले भने नि भाइ, हुन त कुन दिदीलाई भाइको घरबार बिगार्ने मन हुन्छ भाइ? हुँदैन। मेरो बुहारीहरू पनि यत्तिकै ज्ञानी छन्, तर मेरो भाइहरूलाई तैँले भन् मेरो परिवार छोड्न त्याग्छु, मेरो जागिर त्याग्छु तेरो खुसीको लागि, तर तँ खुसी हुनुपर्छ। म त मेरो भाइहरूको लागि प्राणै हो नि, किनभने मैले पनि त्यही ठाउँ राखेको छु नि त भाइ।
भाइहरूलाई कुन ठाउँमा राख्ने, कति माया गर्ने भन्ने कुरा।
कति माया गर्ने, बुहारीलाई कुन ठाउँमा राख्ने, भदेउलाई कुन ठाउँमा राख्ने, बुढोलाई कुन ठाउँमा राख्ने, समाजलाई कुन ठाउँमा राख्ने, त्यो त मलाई थाहा छ नि त भाइ। अनि
त्यति धेरै माया गर्ने भाइहरूलाई आज केही भन्नु छ हजुरले यहाँबाट?
मेरो भाइहरूलाई त सायद त्यो शब्द नै छैन। भाइको यो मायाले, भाइहरूको यो सपोर्टिङले म यहाँसम्म आएको। भाइ लगायत मेरो बुढो, बुढो त झन् मेरो बुढै नभएपछि म यहाँसम्म आउने थिएन नि त भाइ। भाइहरू त सहयोग सपोर्ट जेमा पनि गरेका छन्, तर आफ्नो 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 गृहस्थी पनि त गर्न पऱ्यो नि भाइहरूले, आफ्नो चच्चा बच्चा पनि पाल्नु पऱ्यो। एउटा प्रहरीको कमाइ कति नै हुन्छ, उनलाई पनि गाह्रो गाह्रो हुन्छ भने उनीहरूले दिनुपर्ने सपोर्ट र सहयोग त कति हो कति हो। अहिले पनि मैले मेरो भाइहरूलाई, भाइ मलाई यो अप्ठ्यारो पऱ्यो, भर्खरै आउँछन् कि भाइ, भर्खरै आउँछन्, मोटरसाइकलमै आउँछन्, गाडीमै आउलान्, तर आउँछन् भाइ। त्यो माया छ हामी 3 महिनामा। हामी 3 महिनाको हो, भाइ बहिनीको माया त सबैको हुन्छ, तर हाम्रो जस्तो मलाई त्यस्तो लाग्छ कि भाइ, त्यस्तो लाग्छ कि भाइ।
अरूको छैन कि जस्तो लाग्छ।
मैले त मेरो भाइहरूको लागि दिदी तैँले यो संसारै छोड भन्दा पनि छोड्न तयार छु भाइ, छोड्न तयार हुन्छु भाइ म मेरो भाइहरूको लागि।
त्यति धेरै विश्वास, त्यति धेरै माया।
एकदमै मेरो भाइहरूको लागि त मैले भनेँ नि भाइ, हजुरले फोन गर्नुभयो, फोन गरिसके पनि मैले मेरो जेठो भाइसँग सेयर गरेँ, भाइ यस्तो यस्तो भन्दा मेरो दिदी यो लेभलसम्म गएको छिस्, निर्धक्कको साथ जा, तर भिनाउसँग जा भन्यो। अनि म पनि किन जाने भिनाउसँग, म गलतमा जान लाग्छु र, होइन भिनाउजलाई त लैजा भन्यो। होइन भिनाउजले त व्यापार पनि त हेर्नु पऱ्यो नि, हेर्न परेन र भाइ।
पऱ्यो।
अनि हजुरले मलाई सोधिरहनु भएको छ, जसले दुःख गरेको छ नि भाइ त्यसलाई मात्रै महसुस हुन्छ दुःखको पीडा। यो आँखामा आँसु यत्तिकै बगेको छैन नि भाइ, होइन? यो आँखाको आँसु जसले दुःख गरेको छ नि भाइ त्यसलाई मात्रै थाहा हुन्छ दुःखको पीडा। धनाढ्य घरको छोरी होस् या छोरा होस्, उसको त्यही लेभलकै जोडा हुन्छ, त्यही लेभलकै घर गृहस्थी हुन्छ। उसलाई धनीलाई धनी नै घर भए हुन्छ कि भेटेकै हुन्छ, जहाँसम्म मैले देखेको पनि हुन्छु। सायद हामी जस्तो गरिब मान्छेको धनी घरमा बिहे भयो भने त्यो घर सफल चाहिँ हुँदैन भाइ, त्यसमा यातना हुन्छ, यातना हुन्छ र आधा बाटोमै सायद घरबार पनि बन्दैन।
जस्तो अवस्थामा हामी हुर्केका छौँ त्यही अवस्थाको केटा रोजेर बिहे गर्नु ठिक हो होइन त दिदी?
बिहे गर्नु एकदमै ठिक नि भाइ, उसले बुझ्छ, सङ्घर्ष बुझ्छ। म त भन्छु नि भाइ, सायद यो घोराइ बजारमा म जस्तो खुसी कोही पनि छैन अहिले
अहिले। तर कुनै दिन?
भाइ। कुनै दिन मैले अहिले यो पसल जुन व्यवसाय गरेको छु नि, त्यो बाटोमा म रित्तै हिँडेको व्यक्ति म हो भाइ, रित्तै हिँडेको व्यक्ति हो। एउटा 250 रुपियाँको मेक्सी, दुईवटा 500को मेक्सी लाउँथेँ भाइ, 1 वर्ष 2 वर्ष जान्थ्यो त्यस बेलामा त। झन् अहिले त बरु मैले सुत्दाखेरि पनि कटनको मेक्सी लाएर सुत्छु भाइ। त्यस बेलामा लिजीबिजी त्यो थानको के भाइ, थानको पाउँथ्यो। अनि 2.25 मिटर लाग्थ्यो मलाई त्यस बेलामा मेक्सी। अनि यहाँ चुना चुना भएको मेक्सी, अनि खुम्चिन्थ्यो के भाइ त्यो। अनि अगाडि खुम्चिँदा पछाडि फर्काउँथेँ, पछाडि फर्काउँदा अगाडि फर्काउँथेँ कि मैले त्यो मेक्सी। अनि मैले जुन ठाउँमा शहीद गेटको रोडमा मैले व्यवसाय गरेको छु नि, त्यो रोड त म रित्तै हिँड्थेँ नि भाइ, बिना पैसा रित्तै, चप्पलै हुन्न थियो नि, खाली खुट्टा।
बिना पैसा, खाली खुट्टा। आज यो जीवन बाँचिरहने बसन्ता दिदी हिजो कुनै दिन खाली खुट्टा नै हिँड्नुभयो?
एकदमै हिँडेँ नि भाइ, हिँडेँ। मलाई त कतिले, मैले भने नि त भाइ, म काठेकोल डेरा लिएर बस्ने बेलामा मसँग राम्रो घैँटो थिएन नि पानी खाने। कसै जस्तै अलिकति धनीले त जर्किनबाट किन्नुहुन्छ नि त, उहाँहरूसँग जर्किन माग्थेँ मैले, तेल हालेको जर्किन
जतिसुकै गरिब भए पनि जर्किन त जसकोमा पनि हुन्छ नि, होइन दिदी?
हुन्छ नि, तर मेरोमा थिएन नि भाइ, मेरोमा थिएन नि। मैले कहाँबाट ल्याउनु? कि फालेको भेटाएपछि हो होइन, कहाँबाट ल्याउनु मैले? मैले एक जर्किन तेल किन्ने मेरो क्षमता थिएन त्यस बेलामा, अनि मैले कहाँबाट ल्याउनु? अनि मैले माग्थेँ, मागेर दिनुभयो एकजना दिदीले, काठेकुलकै दिदी हुनुहुन्छ उहाँ चाहिँ। साँच्चीकै भन्नुपर्दा मेरो यो आँसु चाहिँ आउँछ कि भाइ मेरो बेला बेलामा, कसैले सोध्यो भने पनि आउँछ कि। अनि त्यो जर्किनमा मैले पानी खान्थेँ। कतिपय दिदीबहिनीले अहिले पनि भन्नुहुन्छ अरे, के को सुन लाएर देखाउँछे, किन यस्तो गर्छे यो, कुनै बेलामा चुन्नी जर्किनमा पानी खा, त्यो जर्किन मैले दिएको हो त्यसलाई भन्नुहुन्छ अरे। हो, मैले मागेर खाएकै हो त भाइ। कि मैले मागेर खाएको मान्छे जहिले पनि हाम्रो परिवार माग्ने नै हुने त भाइ। हिजो थिएन मागे त, आज छ, मैले माग्नेलाई सहयोग गर्छु कि भाइ।
आज छ।
म जुनसुकै ठाउँमा पनि गएको छु नि, म माग्नेलाई कहिले पनि फर्काउँदैन। मैले ठुलो सानो हेर्दैन नि भाइ, किनभने म त्यो सानो लेभलबाट सङ्घर्ष सङ्घर्ष गर्दै गर्दै यहाँ आएको मान्छे हो। मैले ठुलो गाडीमा बस्ने, यत्र चस्मा लगाउने मान्छेलाई हेर्दैन नि भाइ, मैले सानो मान्छेलाई हेर्छु। सानो मान्छेलाई यति माया लाग्छ। मैले भने नि, मलाई 5 रुपियाँ किलो दाउरा, त्यस बेलामा 5 रुपियाँ किलो दाउरा थियो भाइ, अनि बोक्रा दाउरा 3 रुपियाँ किलो थियो। मैले 5 रुपियाँ किलो किन्ने दाउरा किन्ने पैसा थिएन नि भाइ त्यस बेलामा। मैले 3 रुपियाँ किलो दाउरा किन्थेँ। त्यो पनि यति सङ्घर्ष गरेर राखेको पैसा हुन्थ्यो नि भाइ। अनि एउटा यत्रो म जत्रो बोरा भाइ, अब अहिले त मेरो उमेर अनुसार पनि अलिकति ठुलो देखिन्छु, त्यस बेलामा त मेरो उमेर पनि थिएन नि त, हाइट पनि मेरो कति नै छ र, छैन नि त। अनि त्यो म जत्रो बोरा हुन्थ्यो, त्यसमा मैले बोक्रा दाउरा कहाँ थाहा छ, ट्राफिक एउटा ठुलो आराम मिल्थ्यो, त्यहाँ फेरि यति ठुल्ठुला मुढा आउँथ्यो त्यस बेलामा, अहिले चाहिँ देखिँदैन। अनि त्यो ठुला ठुला बुढा मुढामा त बोक्राहरू पनि एकदमै सुक्यो भने त कक्रक्क देखिने नि त। अनि त्योभित्र यसरी औँला जाने, अनि यसरी उकाल्ने, कहिलेकाहीँ त सुस्ता आउँथ्यो, थपक्क आइहाल्थ्यो, कहिले बेसरी आउँदा चङ्ग्रङ्ग यसरी पनि पल्टिन्थ्यो कि भाइ म
त्यही बोक्रा ल्याएर बाल्नुहुन्थ्यो।
बाल्थेँ।
जस्तो नि दिदी, जस्तो बिहे गर्नुभयो, बिहे गरिसके पछाडि आमाले खोज्दै खोज्दै आउनु पनि भयो भन्नुभयो, पछि सहजै स्वीकार्नुभयो तपाईँको विवाहलाई?
कहाँ स्वीकार्नु नि भाइ, मैले छोडेन नि त मेरो बुढोलाई।
के भयो भन्नुहोस् त?
मेरो बुढोलाई त मेरो आमाले पनि अब यस्तो हो नि त, को छोरीको घरबाट को आमालाई बिगार्ने मन लाग्छ र, लाग्दैन नि त। मेरो आमाले भन्नु भएन, तर लगायत मेरो आफ्नो मान्छेले त एक दूर नभए पनि जग्गा, एक दूर जग्गा नभए पनि मान्छे हुन्छ र भाइ, हुँदैन नि त। त्यस्तो केटो त बसन्तीले पाउँछ नि त, छुट्टाई पनि भन्नुभयो मेरो आफन्तहरूले। अनि मेरो आफन्तहरूले चाहिँ के पनि भन्नुभयो, बसन्तीले खनेको खाल्टो हो, बसन्तीले नै पुर्नुपर्छ। त्यो शब्द मेरो अहिले पनि गुन्जिरहन्छ, प्लस मेरो बुढोको मनमा पनि गुन्जिन्छ।
त्यो जो बसन्तीले खनेको खाल्टो हो त्यसैले पुर्नुपर्छ है। मेरो आमालाई भनेको मान्छेहरूबाट मलाई अहिले पनि सपोर्टिङ छैन नि भाइ। मैले व्यवसाय गरेँ नि, तर मेरो मान्छेहरू जुन हुन्छ नि, ए मेरो दिदीबहिनी मेरो उयो हुन्छ नि त, मेरो भाइ लगायत मेरो बाहेक कोही पनि मेरो व्यवसायमा आएर आउनु भएको छैन कि। मेरो जेठी माइजू मात्रै आउनुभयो, त्यो लगायतमा फेरि उहाँलाई पर्ला आफन्त भनिसकेपछि मेरो जेठी माइजू बाहेक मेरो अरू कोही पनि ओहो यो बसन्तीले यत्रो व्यवसाय गरी मेरो यो बसन्ती मेरो बहिनी नानी चाहे भान्जी जे होस् साइनो अनुसार मैले चप्पल किन्नुपर्छ ब्याग किन्नुपर्छ भनेर आउनु भएको छैन। त्यहाँ किन जाने र अन्त पनि पाउँछ भन्नुहुन्छ। अहिलेसम्म आउनु भएको छैन भाइ। 6 महिना भयो मेरो पसल गरेको, तर उहाँहरू खुट्टा टेक्नु भएको छैन। अनि उहाँहरूले मलाई राम्रो सोच्नुहुन्छ त? के सोच्ने भाइ मैले, के सोच्ने ल भन्नु त हजुरले, राम्रो सोच्ने त भाइ, त्यस्तोलाई आफ्नो मान्छे भन्ने त? तिनी कुराहरू बित्छ कि। हुन त उहाँहरू नआएर मेरो पसल नचल्ने हुँदैन नि भाइ।
आफ्नाले भन्दा पराईले माया गर्दा रहेछन् होइन?
आफ्नाले भन्दा पराईले नै मलाई अहिलेको यो माहौलमा सपोर्टिङ गर्नुभएको छ, माया गर्नुभएको छ।
अनि कसरी टिकाउनु भयो त त्यो सम्बन्ध? पछि आमा कन्भिन्स हुनुभयो?
अनि आमालाई चाहिँ मैले मलाई यस्तो यस्तो भन्छन्, मान्छे चाहिँ ठिक हुँदैन, मैले नाम पनि भन्दैन। यो मेरो अन्तर्वार्ता एकदमै धेरै ठाउँमा हेर्नुहुन्छ पनि, मलाई रुचाउनु पनि हुन्छ। हजुरको त्यो पहिले सुरुमै बसन्ता दिदी भन्ने बित्तिकै सुरुदेखि लास्टसम्म हेर्नुहुन्छ त्यो फेरि भन्नुभयो। अनि फल्लो फल्लो व्यक्तिले त उ गर्ने भन्छ, नानी के छ विचार भन्नुभयो। मेरो आमाले पनि राख्नुभयो कुरा त हुँदैन, जे भयो भने एक रात भयो भने दुई रात भने म मेरो बुढोसँग बिताएको छु नि त होइन, अनि हुँदैन।
छुटाउने भन्नुहुन्छ भन्नुभयो?
अनि त्यो शब्द नै अहिले पनि मेरो बुढोले कस्तो भन्नुहुन्छ कि, कति भन्नुहुन्छ नि त्यो, अह हुँदैन भने चाहिँ मैले नै छोडेन। नछोडेपछि ठिक छ, छोरीको खुसी नै मेरो खुसी। अनि आमालाई पनि फेरि अब दुइटा मेरा भाइहरू साना, म उठेर गइसकेपछि त बाहिरको काम त मेरो आमाले गर्ने।
हो।
अनि हामी अब बिहे पनि फेरि कस्तोसँग भयो, परिवारै नभएकोसँग होइन। अनि माइतमै बस्यौँ हामी। अनि म ग्वाला जाने, मेरो बुढोले अर्काको खेत जोत्न जाने होइन। त्यस बेलासम्म पनि अधै लगाउँथ्यौँ हामीले, त्यो मैले घमण्ड पनि गर्दैन भाइ। मैले भनिहालेँ नि, श्राद्धमा भाँडा माझ्न जानुहुन्थ्यो मेरो आमा, जो घरमा श्राद्धमा भाँडा माझ्न जानु त्यो घरको खेत लाउँथ्यौँ हामीले। अनि मेरो बुढो पनि जोत्न जानुहुन्थ्यो, मेरा भाइहरू पनि साना, उनीहरू पनि जान्थे जोत्न। त्यस्तै गरी चलिरह्यो भाइ। चलिरहँदाखेरि भाइहरू पनि ठुला भए, मेरो ठुलो भाइ अलिकति ठुलो भयो। अनि इन्डिया गयो मेरो भाइ। अब चाहिँ मेरो भाइले पनि केही गर्छन् है भनेर अब हामीले पनि गृहस्थी गर्नु परेन र भाइ। भाइले बिहे गरेर ल्याइसकेपछि त अर्काको छोरीले राम्रो मान्ला नमान्ला होइन र। अनि होइन बुढो, हामी चाहिँ अब डेरा लिएर बस्नुपर्छ है भने मैले मेरो बुढोलाई।
भाइहरू जब ठुलो भए, आमाको रेखदेख गर्ने भए, त्यसपछि चाहिँ तपाईँहरू त्यहाँबाट अन्त जाउँ भन्ने निर्णय गर्नुभयो।
ठुलो भए अन्त जाउँ भन्ने, तर मेरो बुढोले मान्नु नमान्ने फेरि, अह जाने होइन अरे, तै माइतै बस्ने रे होइन।
किन?
अनि त्यस्तो गरेर त हुन्न नि त। अनि होइन म त हुन्न, एउटा चम्चा झोरे पनि त आफ्नो हुन्छ नि त, त्यो हुँदैन भनेर फेरि म मेरो छोरालाई ठुलोबाबुलाई बोकेँ चुन्नीले। अनि ल अब जानुपर्छ है भनेर म अगाडि निक्लेँ माइतबाट। मेरो आमा पनि रुनुभयो, नजा नजा, पछि तँलाई मैले यहीँ एउटा जग्गा दिन्छु बस्लिस् भनेर। मैले त्यो मानेन, होइन आफूले गर्नुपर्छ केही भनेर निक्लेँ भाइ।
कति वर्ष थियो बच्चा चाहिँ?
लगभग 1 वर्ष अलिअलि सानै नि बोकेर हिँडेँ।
ए, बच्चा सानै हुँदा निस्किनु।
मैले 16 वर्षमा त मैले बाबुलाई पाएको, जेठो बाबुलाई 16 वर्ष पुगेर 17मा लाग्नु म वैशाखदेखि, उसलाई मैले चैतमै पाएँ भने 16 वर्षको भित्रैमै पाएँ नि त मेरो बाबुलाई। अनि आइयो आउन त, अनि आइसकेपछि त्यही सुभाष बाबुकै घरमा मैले डेरा खोजेँ, कोठा पनि खाली रहेछ। अनि मेरो पछि पछि आउनुभयो मेरो बुढो।
एक वर्षको बच्चासहित के के काम गर्नुभयो दिदी, भन्नुहोस् त?
अनि त्यो कोठामा आइसकेपछि त म त अर्काको काम गर्न पनि गएँ भाइ। बुढोले त्यस बेलामा भने बेलामा कहिले गाडी पाउनुहुन्थ्यो पाउनुहुन्थ्यो, जहिले हो ड्राइभर खलासी गर्न जाने। अनि दिनको 100 रुपियाँ 200 रुपियाँ ल्याउनुहुन्थ्यो, त्यसलाई चाहिँ मैले बचाएर राख्थेँ। अनि म एउटा अफिस थियो, त्यसमा चाहिँ महिनाको 2500को काम गर्न जान्थेँ भाइ।
पोछा लाउने।
पोछा लाउने। अनि त्यसपछि यस्तै कम्प्युटरमा आउने बस्नुहुन्थ्यो उहाँहरू त पढाइको योग्यता अनुसार गर्नुहुन्थ्यो। अनि उहाँहरूको कम्प्युटर पुछिदिने, यति धुलो लाए पनि हुनुहुन्न थियो। अनि हिटरमा चाहिँ नास्ता पकाइदिने, अनि त्यसपछि साँझ अफिस बन्द गर्ने, आउने, त्यसपछि फेरि बिहान सरसफाइ गर्न जान्थेँ भाइ।
कति वर्ष गर्नुभयो त्यसरी?
मैले 2 वर्ष गरेँ, 2 वर्ष गरेँ। गरेपछि कहिलेकाहीँ कसैको घरमा लुगासुगा धुन आइज भन्दाखेरि आउँथेँ, अनि राम्रा राम्रा लुगा दिनुहुन्थ्यो उहाँहरूले, त्यो पनि गर्थेँ।
लिएर लाउनुहुन्थ्यो, राम्रो लाग्थ्यो।
लाउँथेँ नि भाइ, लाउँथ्यो, कति राम्रो लाग्ने लाग्ने नि, कति राम्रो लाग्ने लाग्ने। अनि बुढोले आउनुहुन्थ्यो, 200 रुपियाँ दिनुहुन्थ्यो। अनि म अर्को यस बेला बिहान होला र कृषि विकास ब्याङ्कमा जम्मा गर्न जान्थेँ म फेरि, जम्मा गर्न जान्थेँ म, जम्मा चाहिँ गर्नुपर्छ भनेर गर्थेँ।
200 रुपियाँ?
अनि
त्यति बेला थुप्रो अभाव थियो होला नि त, 200 रुपियाँ केही खान मन लाग्थ्यो होला, लाउन मन लाग्थ्यो होला, तपाईँलाई दौडी दौडी ब्याङ्कमा
म सैना आमा गरेर जान्थेँ, अनि भाँडा माझ्थेँ। त्यो खाने मलाई लाग्दैन त, मलाई बचाउन पाए हुन्थ्यो जस्तो लाग्थ्यो। किनभने कतिको छेड, कतिको त्यो शब्दहरू मेरो मनमा गढेको छ नि त भाइ। अहिले तिनी मान्छेलाई त मैले देखाउन पाएको छु नि त त्यो सङ्घर्षले। अहिले त मलाई अझ राज्यभरि चिनिने भएको छु कि भाइ, मलाई साँच्चीकै खुसी लाग्छ, यो माया पाएको छु नि त। हजुरले पनि त मलाई यत्तिकै बोलाएको त होइन नि त। हजुरसँग म बोलिरहेको छु, बारम्बार मेरो आँखाबाट आँसु बगिरहेछ, त्यो मेरो पीडाको खुसीको आँसु हो नि त। अहिले म यहाँ यसरी हजुरसँग बोल्न सफल भएको छु त भाइ, त्यो पनि त माया होइन त।
हो नि।
सबैभन्दा ठुलो मेरो भाग्यकै कुरो नै मैले भने नि भाइ, मेरो जीवनमा यसरी यो यहाँ यो लगाएर अनि यसरी बोल्ने मेरो फर्स्टचोटि हो। यो पाउनु र यो ठाउँमा आएर यसरी म बोल्नु नै मेरो लागि एकदमै मेरो भाग्यको सबैभन्दा ठुलो कुरो हो।
जस्तै नि तपाईँ प्रेरणा हो के छ नि, तपाईँले भन्नुभयो कति मन छुन्छ त्यो शब्दले। श्रीमानले 200 रुपियाँ दिँदा म दौडेर भोलि कहिले उज्यालो होला र म कृषि विकास ब्याङ्कमा पैसा जम्मा गर्ने भन्ने है।
अनि मेक्सी लाएर नि भाइ,
त्यहाँ तपाईँलाई अरू प्रवाह थिएन, खुट्टामा काँडा बिजोस् मतलब भएन, म्याक्सी कतै फाटेको छ कि बरु सिलाउला सियोले भन्ने भयो होइन।
अनि थिएन नि एकदमै।
अनि ब्याङ्कमा
त्यस बेलामा मेरो उमेर थिएन र भाइ, मलाई रहर लाग्दैन थियो होला।
तपाईँ त 15-16 वर्षमा होइन दिदी, जस्तो तपाईँबाट मैले अर्को कुरा, 15 वर्षमा बिहे गर्नुभयो, 16 वर्षमा बच्चा जन्माउनु भयो, त्यही पनि माइतीमा बच्चा जन्माउनु भयो, हस्पिटलमा होइन?
अनि एकदमै माइतमा हस्पिटलमा यस्तो भयो, हस्पिटलमा त आयौँ, हस्पिटलमै जन्मेको हो, तर हस्पिटलबाट लग्ने कहाँ त, माइतैमा त लग्नु पऱ्यो नि त।
जाने ठाउँै छैन।
हस्पिटलमा पनि भाइ यस्तो भयो कि कति हजारको रिजर्भ नेपालगञ्ज मेरो बाबु जन्मेको लास्टमा चाहिँ यहाँ हुँदैन उसलाई, मेरो त उमेर सानो 15-16 वर्ष।
15 वर्ष 16 वर्ष।
अनि त्यहाँ फेरि अर्को के लाग्ने भनेको थियो, फेरि त्यो उमेर नपुगेपछि हुन्छ नि त, त्यो फेरि भन्न पनि आउँदैन।
बाल विवाह जस्तो।
अनि मैले नागरिकता अहिले पनि मेरो बढाएर 2 वर्ष बढाएर नागरिकता बनाइरहेको छु। त्यस बेलामा नागरिकता बनाइहाल्नुपर्छ भनेर बुढोले बनाइदिनु भयो, तर 2 वर्ष बढाएर बनाइदिनु भयो। ठिक छ, म बुढोसँग खुसी छु नि त। 5 वर्ष बढाएर नागरिकता बनायो भने म एकदम खुसी थिएँ नि त। अनि मेरो आमाले चाहिँ अब लास्ट स्टेपमा चाहिँ अब बाहिर लग्नु है भनेर डक्टरले भन्नुभयो, पैसा छैन नि भाइ। अनि मेरो आमाले मलाई तै नै राख्नुभयो
ए
मेरो ठुलो बाबुलाई जन्माउँदाखेरि। कहाँ उहाँ नेपालगञ्ज रिजर्भ कति भनेको थियो, हामीसँग पैसा थिएन,
ए भनेको रिफर गरिदियो हस्पिटलले, यहाँ नसकेर अथवा डेन्जर लाएर?
अनि रिफर गरिदियो हस्पिटलले नसकेर। डेन्जर अब सानो होचो म, उमेर सानो, बच्चा ठुलो
कतिको पीडा त्यो कसरी सम्झिनुहुन्छ? 16 वर्षमा बच्चा जन्माउँदाको त्यो पीडा नि दिदी, कसरी सम्झिनु?
भाइ। त्यही पीडा सम्झेर त मैले बारम्बार पटक पटक हजुरको अगाडि आँसु झरेको छ त। अनि बुढो फेरि मैले त्यो बाबुलाई जन्मिने बेला बुढो हुनुहुन्न थियो, त्यस बेलामा अर्जुन श्रेष्ठ हिरो हुनुहुन्थ्यो नि, उहाँको गाडी चलाउनुहुन्थ्यो उहाँले, उहाँको घरमा बसेर काठमाडौँ उहाँ हिँड्ने कार चलाउनुहुन्थ्यो कि, महिनाको 5000 रुपियाँ दिएर उहाँ बस्नुहुन्थ्यो। पछि अब पैसा छैन, रिफर भनौँ न, अब लग्नुहोस् जे पनि हुनसक्छ भन्नुभएको छ डक्टरले, पैसा छैन बिचरा मेरो आमा।
नेपालगञ्ज भन्छ।
अनि म रुवाएको छु, छटपटाएको छु, मेरो आमा एकातिर रुनु भएको छ होइन। अनि भगवान् सबैभन्दा ठुलो कुरो त भगवान्ले नदेखेको ठाउँ त कहीँ छैन नि त। मेरो आमाको त्यो सङ्घर्ष, मेरो आमाको त्यो आँसु, कति आँसुमै बित्ने त, खुसी पनि त दिनु पऱ्यो नि होइन। अनि नर्मलै जन्मियो, खुसी पनि लाग्यो हस्पिटलमै।
घरमै?
नर्मल जन्मिसकेपछि अर्को दिन चाहिँ डिस्चार्ज भयो। डिस्चार्ज भएपछि हामी माइत गयौँ भाइ। माइत पनि भित्र नपसाल्ने भन्ने त्यो परालमा होइन। अनि यता भान्सामा मेरो त आमाले जे होस् मलाई जे होस् होस्, मैले मेरो छोरीलाई चाहिँ मैले बाहिर चाहिँ सुताउँदैन भनेर भित्रै लग्नुभयो।
लग्नुभयो।
अनि मेरो बच्चा तहीँ नै हुर्क्यो भाइ। त्यसपछि बल्ल हामी बजारको, अब मेरो बाबु पनि हुर्कियो, आमा अब मैले मेरो भाइहरू पनि हुर्किए होइन। त्यसपछि अब चाहिँ मैले पनि के, म यसरी माइतबाट ननिक्ले भए म यति प्रगति गर्ने थिएन नि त।
अब अहिले चाहिँ कति छन् सन्तान चाहिँ हजुरका?
मेरा दुईवटा बाबु, एउटा 12 वर्षकै फरक छन् फेरि मेरा दुईवटा बाबु।
ए यहीँ हुनुहुन्छ? ए अँ।
अब एउटा चाहिँ भर्खर छमा गए, 11 वर्षको छन्, एउटा चाहिँ 22-23 वर्षको छन् होइन। उसले पढ्दै अलि थर्ड इयर इक्जाम दिए, अब फोर्थ इयरको दिन्छन् बाबुले।
यहीँ हुनुहुन्छ, पढ्दै हुनुहुन्छ? हजुरले हिजो पढ्न पाउनु भएन हिजो, छोराछोरीलाई जसरी नै पढाउँछु भने।
एकदमै ज्ञानी मेरो बाबु फेरि, कहाँ पढ्न पाउनु जसरी। मेरो त बाबु एकदमै ज्ञानी नि। मेरो बाबु फुटबलमा त्यस्तै ट्यालेन्ट छन् होइन, गेमतिर, पढाइमा पनि ठिक छन्। बानीको त झन् कुरै नगर। मैले त मेरो बाबुलाई जहिले पनि के भन्छु भने, बाबु तिम्रो बाबा चाहिँ ड्राइभर हो है, ड्राइभरको तिमी गलत बाटामा लाग्यौ भने यो पाजी चौरामा बसेको रोहित ड्राइभरको बुढी, ड्राइभरको छोरो त हौ, ड्राइभरको छोरो कस्तो हुने त, जम्मै त्यही उदाहरण दिन्थेँ मैले मेरो ठुलो बाबुलाई। तिमी चाहिँ ड्राइभरको छोरो हौ है बाबु, तिमी कुनै हाकिमको घुम्ने कुर्सीमा बस्ने व्यक्तिको छोरो चाहिँ होइनौ है, तिमी कुलतमा चाहिँ लाग्ने होइन है। मैले जहिले पनि मेरो ठुलो बाबुलाई, अनि जे मैले संस्कार दिएँ नि मेरो ठुलो बाबुलाई, ऊ त्यसैमा हुर्क्यो अहिले पनि।
खुसी हुनुहुन्छ छोराछोरीप्रति?
म एकदमै खुसी छु मेरो बच्चाको लागि त।
आमा कति खुसी हुनुहुन्छ?
आमा त डाँडाको बसन्तपुरभरिमा सुखी नै मेरो आमा हुनुहुन्छ। एउटा 25 वर्षको उमेरमा विधवाले यो तिनवटा छोराछोरीलाई हुर्काएर, मेरा दुइटै भाइ पनि थाहै जागिरै हो नि भाइ, सानै किन नहोस्, थाहै त थाहै हुन्छ नि त होइन। अनि म एउटा छोरीको पनि उहाँलाई केही पिर छैन, म पनि थाहै जागिर खा जस्तै हो कि भन्नुहुन्छ नि।
आमाले भन्नुहुन्छ कहिलेकाहीँ मैले यो दिन आउला भनेर सोचेको थिएन भनेर?
एकदमै नि मेरो भाइ, एकदमै सबैभन्दा खुसी म छु भन्नुहुन्छ कि मेरो आमाले।
हिजो आमा दुखी हुनुहुन्थ्यो, तपाईँको घरै अन्धकार थियो, ती आमा आज खुसी छन् होइन?
एकदमै संसारै उज्यालो। मेरो आमा त आमा होइन, त्यो शब्द नै छैन। मैले अघि पनि भने नि, मैले भगवान् मान्दैन नि, मेरो आमालाई मान्छु।
फुल।
मान्छेले भन्छ नि भाइ, भगवान्लाई व्रत बसेर भगवान्लाई मानेर भगवान्को ठुल्ठुलो मठ मन्दिरमा गएर दान दक्षिणा गरेर घन्टाहरू हल्लाएर त्यसले धर्म पाउँदैन नि। उसले त कर्म गर्नु पर्यो नि त। उसले रात दिन व्रत बसेको छ, अर्काको मन रुवाएको छ, अरूलाई दुःख दिएको छ, त्यो पायो त? पाउँदैन। हो, म व्रत बस्न सक्दैन नि भाइ, मैले जस्तो पूजा मेरो घरमा कसैले गर्दैन।
है?
तर म व्रत बस्न सक्दैन। भगवान्ले एकदम, कुन भगवान्ले भन्नुभएको छ र त व्रत बस, त मर अनि मलाई मान भन्नुभएको छैन नि। सफा मनले मान के, सफा मनले कसैलाई छल कपट पाप नगर, त्यो नै धर्म हो। त्यो भएर मान्छेले भई नभई दान दक्षिणा गर्छन् नि, त्यो दान दक्षिणा त लुडो लङ्गडोलाई दिने नि, वृद्धाश्रममा दिने, किन त्यत्रो सम्पन्नशाली मन्दिरमा लगिदिनु परेको छ? ती मन्दिरको पुजारीहरू कति पाल्ल्या छन्, कति धनी भएका छन्, त्यो थाहा छैन कि भाइ होइन। म अर्कै छु नि, म मान्छे नै अलि अर्कै छु कि भाइ। मलाई अहिले हो कुनै दिन बसन्ता दिदीलाई 100 रुपियाँ पताल्न थिएँ, 100 रुपियाँ के 5 रुपियाँ पनि पताल्न थिएँ भने अहिले मैले मेरो आफ्नो सङ्घर्षले म गाडी निकाल्न सक्ने पनि क्षमताको भएको छु, तर म गाडी निकाल्दैन नि भाइ।
किन?
किनभने मेरो अघि पनि छैन, पछि पनि छैन। हुन त मेरो बुढोले 35 वर्ष भयो गाडी लाइनमा लाग्यो, 35 वर्षमा नाइट चलाउनुहुन्थ्यो डाक गाडी, के कमाइ भएन होला त, लाख क्रस हुन्थ्यो भाइ त्यस बेलामा नाइट ड्राइभरको। त्यो त मैले समेटेर राखेँ नि त, त्यसै त्यसै कलेक्सन गरेर घडेरी किन्यौँ होइन। घडेरी किने, त्यही घडेरी मैले ब्याङ्कमा अहिले पनि म ऋणी छु के।
मलाई कृषि विकास ब्याङ्कको प्रत्येक सरहरूले मलाई मान्नुहुन्छ बसन्ता दिदी भनेर। किन त्यो मलाई माने होइन नि, मेरो व्यवहारलाई मानेको हो कि भने त्यही घर राखेर त्यही जग्गा त्यही घर त अहिले पछि पो भयो त, त्यही घडेरी राखेँ। 4 वर्षको मैले त्यो घडेरी पास गरेँ हो कि भाइ।
घडेरी किनिसकेपछि
घडेरी किनिसकेपछि घडेरी बयाना लगायौँ बल्ल बल्ल 4 वर्षसम्म पास गर्न सक्दैन, पैसा हुन्न त, कसले दिने मलाई पैसा साथ।
कतिको मन छटपटाहट हुन्थ्यो त्यति बेला?
अब यो घडेरी जान्छ। मेरो बुढोले 1 वर्षको तलब ल्याउनु भयो 96,000 होइन, त्यो मैले जम्मा घडेरीमा लगाएँ। ल हेर्नुहोस् मेरो दिमाग,
एक वर्षको तलब 96,000, अलि पहिल्यैको कुरा।
96 अलि पहिल्यैको नि भाइ,
त्यति बेला आउँथ्यो घडेरी?
2 लाखको घडेरी हो मैले अहिले घर बनाउने घर, 2,50,000को घडेरी हो। 4 वर्षको पास गरे। उहाँहरूले पनि मलाई हामीलाई एकदमै दानै गरे जस्तो गर्नुभयो नि। जुन कुनै व्यक्तिले 4 वर्षको कहाँ राख्छ त,
ओहो। अनि त्यो घडेरी किन्नुभयो आज?
पास गर्न सकेनौँ। अब त्यो 96,000 फिर्ता दिनुहुन्छ कि बड्डो, अब हामीले किन्न सक्दैनौँ भनेर त्यो निर्णय पनि गऱ्यौँ। होइन पास गर्नुपर्छ, बरु आमालाई ऋण निकाल्न पठाऊँ न समूहमा। भाइ मलाई महिला विकास र यो हाम्रो चौधरी गल्लीमा के अफिस छ अरे भाइ, के सहकारीको के ग्रामीण छ के यो, त्यो अफिसमा हेर्नु काठेगुली स्कुलमा मलाई 4 दिनसम्म लग्यो तालिम गराउन, नागरिकता लगेर गएँ।
सहकारीको?
5,000 पनि ऋण दिन्छ भने आशले घडेरी पास गर्नु छ नि त मलाई त। अनि 4 दिन लग्दाखेरि मलाई त्यो अफिसले बसालेन भाइ, म घर म हुन्न, हजुरलाई बसाल्न मिल्दैन, तपाईँको एक धुर जग्गा पनि छैन भनेर। ल हेर्नु त भाइ कस्तो पीडा हो के, अनि कसलाई पख्ने त्यो पीडा होइन।
पीडाका त्यस्ता दिनहरू पनि।
त्यसपछि म फर्केर आएँ। अनि आमालाई भन्यौँ, आमा चाहिँ बस्नुभएको थियो 2-3 समूहमा, आमालाई निकाल्दिएर पास गऱ्यौँ। त्यो समूहमा फेरि कति 15-15 दिन कि महिना दिनमा बस्थ्यो किस्ता, लगेर आमालाई छोडिदिन्थेँ मैले। कहिले नहुँदा आमाले हालिदिनुहुन्थ्यो, बिचरा आमाको पनि पैसा नहुने, कमाउने को त, भाइहरू सानै होइन। अनि त्यही घडेरी राखेर मैले कृषि विकास ब्याङ्कमा गरेको यहाँसम्मको सँग बुढोले छुट्टै गाडी चलाउनु भयो। अनि मैले अलिअलि अलिअलि त्यही धितोको बैङ्कमा राखेको धितोको पैसाले जग्गामा लगाएँ भाइ, जग्गाबाट म यहाँसम्म आएको।
आज हिजो तपाईँसँग पानी खाने भाँडो किन्ने पैसा थिएन, आज के के छ दिदी?
थिएन नि, थिएन
घर छ, घडेरी छ, पसल छ, खुसी छ।
एकदमै भाइ। मैले अहिलेको यो व्यापार पनि म त जे हो त्यही, मैले कोहीसँग चोर्या छैन, ढाँटेको छैन, मलाई किन डर, कसैसँग मागेको छु हो, माग्ने बेलामा त मैले कहाँ पाएँ त भाइ, पाएन नि त। भने मलाई त भगवान्ले दिएको हो नि त, भगवान्ले दिनुभयो। कुन ठाउँमा लाउँदा के हुन्छ, कुन ठाउँमा हिँड्दा के हुन्छ भनेर त्यो त मैले गर्ने हो नि त, सदुपयोग त मैले गर्ने हो नि त। सहयोग सपोर्ट जे भयो भने भगवान्को हात मेरो शिरमा भयो कि भाइ। भने अहिले त म साँच्चीकै भन्नुपर्दा यो घोराई बजारमै मभन्दा सुखी कोही पनि छैन होला, त्यस्तो लाग्छ।
त्यस्तो लाग्छ है। तर कुनै दिन फेरि सबैभन्दा दुखी लाग्थ्यो होला
सबैभन्दा दुखी। मैले भने म पनि कति राम्री थियो होला नि भाइ जवानीमा, अहिले पनि त म राम्री छु नै होइन, राम्री छैन त भाइ भने त्यस बेलामा त म राम्री थियो होला, मेरो मन पनि त थियो होला भाइ।
जवानीमा। अहिले पनि राम्री हुनुहुन्छ। हो हो, राम्री हुनुहुन्छ।
अहिले म 40 वर्ष पुगेँ होइन, मलाई रहर लार त लागेन लाग्यो नि होइन र भने त्यस बेला मलाई रहर लागेन र।
त्यो समय अत्यन्तै तपाईँले अहिले हातमा लगाइरहेका ब्रासलेटहरू, घाँटीमा सिक्री, जे होस् एक खालको छ नि महिलालाई सिँगारका गर्न अति धेरै मन रहर पनि लाग्ने उमेर त योभन्दा पनि अझ त्यो टाइम जुन टाइम तपाईँले अभावको समय बिताउनु भयो त्यो हो नि त दिदी होइन?
एकदमै एकदमै त्यो थियो नि, एकदमै त्यो हो नि त।
त्यो टाइममा लाइएन, अहिले चाहिँ के लाग्छ? यो चाहिँ लाउँछु नै भन्ने लाग्छ कि के लाग्छ?
त्यही त मलाई अहिले कस्तो रहर लाग्छ कि भाइ, मान्छे बुढो भयो भने मन चाहिँ बुढो हुँदो रहेनछ कि, मन बुढो कहिल्यै हुने रहेनछ होइन। अब अहिले मलाई पुग्यो के भाइ, पुग्योलाई पुग्यो भन्नै पर्छ नि, त्यो सङ्घर्ष पार गरेर यहाँ आएको हो नि त।
पर्यो पर्यो।
अहिले त मलाई पुग्यो त नि होइन, पुगेपछि मलाई रहर लाग्यो कि भाइ, कस्तो चिटिक्कै बन्न मन लाग्छ भाइ।
लाउन चिटिक्कै बन्न मन लाग्छ दिदी?
कति गरी एउटा मैले अरूको भिडियो हेर्दैन के टिकटकमा, मेरो आफ्नै भिडियो हेर्छु, म आफै रमाउँछु, मक्ख पर्छु कि भाइ।
मक्ख पर्नुहुन्छ।
अनि म अहिले व्यापारमा जान्छु, मैले भने नि म आउँदाखेरि लगभग मैले अहिले बिहानै पनि मैले कति व्यापार गरेर आएँ कि, मैले त्यो टिकटकमा हालेको छु होइन, भिडभाडै थियो।
तपाईँले आफ्नो जीवन फर्केर हेर्दाखेरि नि आज भन्नुभयो म आफ्ना भिडियोहरू टिकटकमा हेर्छु, मक्ख पर्छु भन्नुहुन्छ, खुसी हुन्छु भन्नुहुन्छ।
एकदमै पर्छु एकदम। ओ
मान्छेले खुसी चाहिँ कसरी लिने भन्ने कुरा हो कि खुसी आफैभित्र छ क्या, होइन त?
आफैभित्र छ नि भाइ, एकदमै
तपाईँले टिकटकमा आफ्ना भिडियो हेरेर पनि आफूलाई आनन्दित लिइरहनु भएको छ भने खुसी हुन यो देशै छोड्नुपर्ने, खुसी हुनका लागि कहाँ कहाँ घुम्नुपर्ने अवस्था पनि छैन।
छैन नि, छैन नि।
खुसी आफैभित्र खोज्नु पर्यो, होइन त?
त्यो त एक किसिमले मलाई हेर्दा हुन्छ होइन। मलाई चाहिँ खुसी खोज्न साँच्चीकै भन्नुपर्दा हामी जस्तो हाम्रो घरभित्र झगडा पनि थाहा छैन भाइ अहिलेसम्म पनि।
अहिलेसम्म
कति माया छ, कति माया
जुन श्रीमानसँग समय बित्दैन है, तेरो त भविष्य राम्रो हुन्न भन्थे, त्यही श्रीमानसँग तपाईँले 25 वर्ष टिकेर यसरी मिलेर देखाइदिनु भयो क्या।
एकदमै। मैले भने नि, म त साँच्चीकै भन्नुपर्दा एउटा पात्रो नै बनेको छु कि भाइ, पात्रो नै बनेको छु कि। मेरा इष्टमित्र कतिपय इष्टमित्र मसँग बोल्नुहुन्न नि त,
के कारणले हो त्यो चाहिँ?
त्यो चाहिँ अब होला नि भाइ, त्यो पनि नभन।
सुखमा जल्नेहरू, प्रगतिमा जल्नेहरू मान्छे हुँदो रहेछन्।
ए दुःखमा जल्ने त हुँदैन नि भाइ, मैले दुःख पाइरहेको छु नि त, किन जल्नु? सुखैमा जल्ने रहेछ, सुखैमा हो नि, प्रगतिमै हो जल्ने भनेको मान्छेहरू।
जब हिजोको तपाईँको दुःखमा मान्छेहरू के गर्थे, आज तपाईँको प्रगतिमा के हुन्छन्?
हिजोको दुःखमा त ओहो यो त फल्नु व्यक्तिसँग होइन, त्यो पाजी रोहित एक धुर जग्गा नभएकोसँग गएको, यसको गृहस्थी हुन्न, रोहितले छोड्छ यसलाई, यसले दुःख पाउँछ, सबले भन्नुहुन्थ्यो।
हेला नै गर्थे।
हेलाको त पात्रो हो नि भाइ भने अहिले उहाँहरूलाई त मैले एउटा पात्रै भएर देखाउन सफल भएको छु कि भाइ। म यहाँ नभएर पनि मलाई काठमाडौँ म सामान हाल्न जान्छु नि, म काठमाडौँ पनि चिन्नु सफल भएको छु। प्रत्येक पसलमा ओहो यहाँ त बसन्ता योगी होइन र, त्यो भन्दाखेरि यति गर्व लाग्छ नि भाइ, कुरै नगर्नु।
के भन्नुहुन्छ जतिजनाले तपाईँलाई माया गर्नुहुन्छ, तपाईँको व्यवसायमा जोडिएर साथ दिन आउनु भएको छ उहाँहरूलाई चाहिँ?
उहाँहरूलाई त मैले भने नि, म जहाँ छु जे छु उहाँहरूको मायाले नै छु नि त। मैले जस्तो टिकटक चलाउने अरू हुनुहुन्न र भाइ, हजारौँ या आम जनता हुनुहुन्छ कि मैलाई खोज्नुपर्ने। म भाइ भर्खर त हो नि, म कति ठाउँ रिबन काट्न गएको छु ल भन्नु त। रिबन काट्ने कुरो पनि सानो हो त, होइन नि।
तपाईँसँग कपाल बाँध्ने रिबन थिएन, आज रिबन काट्दै हिँड्नुहुन्छ नि दिदी, कस्तो लाग्छ?
एकदमै भाइ त्यो त सायद यो छाती चिरेर देखाउन मिल्ने भए मैले देखाउँथेँ होला पनि त्यो खुसी होइन।
कस्तो लाग्छ?
मैले त्यति माया पाएको छु। हजुरको यो अहिले चलाइराख्नु भएको छ नि यो, यस्तै म जस्तो मान्छेलाई टिपेर ल्याउनु कि भाइ, सम्पन्नशालीलाई नल्याउनु कि हजुरले। म जस्तो मान्छेलाई, बसन्ता दिदी जस्तो मान्छेलाई छानी छानी ल्याउनु न होइन, त्यो नै हजुरको सफलता हो कि भाइ। राम्रो मान्छे त यत्तिकै राम्रो छ नि।
कस्ता व्यवसायलाई तपाईँले साथ दिनुहुन्छ खासमा, कस्ता मान्छेलाई?
मैले त भाइ सम्पन्नशाली मान्छेलाई मैले सपोर्ट गर्दै गर्दैन। जो मान्छे जिरो लेभलबाट दुःख सङ्घर्षबाट खुड्कुला, कतिपय दुःखको खुड्कुला पार गरेका हुन्छ नि, त्यो व्यक्तिलाई मैले जुन बेला पनि सहयोग सपोर्ट गर्छु भाइ। जो सम्पन्न छ अहिले भनौँ न 6 अरब 7 अरब 6 करोड 5 करोडको व्यवसाय गरेका छन् नि, तिनीहरूको त पुँजी छ नि त। तिनै व्यक्तिलाई ब्याङ्कले धेरै पैसा दिन्छ कि भाइ, तर भित्रभित्र तिनै व्यक्ति कङ्गाल भएको छन् थाहा छैन होइन। हामी जस्तो व्यक्तिलाई चिन्दै चिन्दैन समाजले, चिन्दै चिन्दैन कि भाइ। के हिजो बसन्ता दिदीसँग केही थिएन, सधैँभरि त्यस्तैमा म गुज्रिने त भाइ,
हिजो सपोर्ट गरेकाहरूले आज त पक्कै पनि त्यो सपोर्ट पाउँथे होला, दिन त आउँदा रहेछ नि त।
पाउँथ्यो होला हो नि भाइ। मैले दुःख पाउने बेला मेरो सपोर्ट गरेको मान्छेहरूलाई त म पहिला अरे मनले छान्छ कि भाइ, मुखले भनिरहनु पर्छ र। दिन आउँछ के, पृथ्वी गोलो छ, आउँछ नै भाइ। मैले हिजोको दिनमा तिनै व्यक्तिसँग मैले पैसा माग्दाखेरि पाएको होइन नि, अहिले मैले तिनै व्यक्तिसँग पैसा लिनु छ कि भाइ, त्यो पनि त दिन आयो
ऋण पनि दिनुभएको छ,
नि, दिएको छु। साँच्चीकै भन्नुपर्दा सबैभन्दा खुसी त ड्राइभरको बुढीलाई रहेछ होइन।
त्यस्तो लाग्छ?
म त एकदमै गर्व गर्छु नि ड्राइभरको बुढीमा
यो एकदमै मलाई पनि सम्मानित पेसा लाग्छ।
हो,
एकजना चालकको भरमा कतिजनाले विश्वास गर्छ हेर्नुहोस् त।
तर त्यो हुने रहेनछ नि भाइ।
तर हो, मलाई त्यस्तो लाग्छ क्या।
ए जाबो एउटा ड्राइभरको बुढी त अर्काको गाडी चलाउने, छि मेरै अगाडि भयो, मेरै सँगसाथी।
तपाईँले ड्राइभरसँग बिहे गर्दा
अनि भन्नुभयो नि, तर जति आनन्द ड्राइभरमा छ नि त त्यति अरू व्यक्तिलाई छैन।
ड्राइभरको बुढी नै खुसी हुँदो रहेछन् भन्नुभयो, किन दिदी त्यस्तो चाहिँ?
एकदमै। ड्राइभरको बुढी मैले भने नि त, ड्राइभरको बुढी म छु नि त, मैले अरूलाई भन्न चाहेन, म त ड्राइभरको बुढी हो नि, म जुनसुकै ठाउँमा भन्छु, मेरा टिकटकमा पनि म त ड्राइभरको बुढी है भन्छु, म त गर्वको साथ।
अहिले चाहिँ के गर्नुहुन्छ? भेनाले गाडी चलाउनुहुन्छ अहिले पनि?
भेनाले अहिले पनि गाडी चलाउनुहुन्थ्यो। अब यो पसल गरिसकेपछि मैले दुईवटा स्टाफ छन्, स्टाफ मैले त दुईवटा स्टाफ, अब सिजनमा मैले अरू दुईवटा स्टाफ थप्नुपर्छ, भेना होइन अनि म।
ए अहिले स्टाफ पनि राख्नु भएको छ भेना?
गाडी चलाउने फुर्सदै छैन भाइ, व्यापारमा त्यति राम्रो व्यापार भएको छ, गाडी चलाउनु मैले छुट्याएँ।
ए छोड्नुभयो? ए
भेना पनि 50 वर्ष पुग्नु भयो नि त, कति अर्काको गाडी चलाउनु। सुरुमा 35 लाखको सामान हाल्यो होइन, अनि डेकोरेसन गर्दा मेरो लगभग 42-45 लाखको मेरो अहिलेको, अब अहिले त 50-60 लाखको पुग्यो होला पसल। हेर्दा अहिले हजुर पनि आउनु चाहिँ पर्छ है भाइ, एकचोटि चिया पानी खान चाहिँ आउनुपर्छ जसरी भए पनि।
स्योर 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 ल।
अनि त्यो पसल मैले भने नि भाइ, म जे हो त्यही यथार्थमा जान्छु। म अहिले पनि मलाई त्यो व्यापार गरेर ऋण म ऋणदेखि एकदम डराउने मान्छे, एकदमै डराउने मान्छे। भोलि अहिले बसन्ता दिदीले यसरी व्यापार गरेपछि भोलि त्यो दिन छिमेकीलाई मात्रै भयो भने त गाह्रो हुन्छ नि होइन। आफ्नो घाँटी हेरेर हाड निल्ने भइन्छ बसन्ता दिदीको, घाँटी जत्रो छ त्यत्रै निल्ने हो नि त। अलि ठुलो घाँटीमा ए सानो घाँटीमा ठुलो हड्डी हालेपछि त चिरिने हो नि त भाइ, त्यो भए त बर्बाद भएन। बसन्ता दिदीलाई त अधिराज्यभरि चिन्नु भएको छ नि त सबैले, ओहो भनेर होइन। त्यो भएर हो म ऋणी पनि हम्ला, व्यक्तिको चाहिँ छैन कि, ब्याङ्कको त को हुँदैन र, तर छु कि छैन एकचोटि हजुरले बुझ्दा पनि हुन्छ। मैले यहाँ चाहिँ भनेन किनभने कतिले कान थापेर सुन्नुहुन्छ कि फेरि मेरो त धेरै निगरानी गर्नुहुन्छ नि त।
जस्तै नि दिदी, व्यवसाय कति लाखबाट सुरु गर्नुभएको?
मैले सुरुमा डेकोरेसन मेरो 12 लाख लाग्यो, मैले 5,30,000को सटर किने हो। त्यसपछि 6,50,000 मेरो डेकोरेसनमा लाग्यो, लगभग 12 लाख भनौँ। 35 लाखको मैले सामान हालेकै हो, हाले हो।
35 लाखको सामान हाल्नु।
कसैसँग मैले यसरी हात थापेको होइन नि, फेरि मैले थापेँ भगवान्सँग थापेँ, व्यक्तिसँग थापेन भाइ। हिजो बसन्ता दिदीसँग बोल्न लाज मान्ने मान्छे मसँग निहुरिन आउनु भएको छ नि त,
त्यो तपाईँको हिम्मतका कारण।
हिम्मत हो नि त।
अनि मासिक कति कमाइन्छ दिदी? आजभोलि एकदमै बिजी देख्छु क्या, तपाईँबाट अरूले पनि प्रेरणा ल्याउनु भन्छु मैले।
एकदमै लिनु भएको छ नि कतिले।
त्यही त। अनि
म आफ्नै आइडीबाट हालिदिन्छु, उहाँहरूको कतिपय व्यक्तिहरूले ए आफ्नो आइडीबाट हाल्नुहुन्नै भन्नुहुन्छ कि, मलाई त्यो लाग्दैन नि, मेरै आइडीबाट हालिदिन्छु। म हिजो रिबन काट्न गएँ नि त त्यो बहिनीकोमा, जे होस् जस्तो होस् उसको पार्ट हो कि, उसको पर्सनल लाइफ हो, तर मलाई त एउटा म रिबन काट्ने योग्यता दिदी मानेर उसले बोलायो नि त, म गएँ नि त। मैले दुइटै भिडियो हालेको थिएँ, दुइटै भिडियो इनफ भाइरल भएको छ होइन। उसले त माया गरी नि त मलाई।
लाखभन्दा माथि नै कारोबार छ।
मेरो त अब सिजनमा त लाखभन्दा माथि त हुनु नै पर्यो नि, दिदीले त्यत्रो 50 लाखको व्यापार गरेको छ अनि नहुने होइन। तर बेसी सिजनमा मेरो 40, 50, 30, 60, 70 दिनमा चाहिँ हुन्छ, दिनमा हुन्छ।
दिनमा?
त्यति व्यापार त हुनु पनि त पर्यो लगानी अनुसार होइन।
भनेपछि नेपालमा गरे के चाहिँ हुँदैन रहेछ त?
के हुँदैन, मैले मेरो बाबुलाई बाहिर पठाउँदैन नि, मैले मेरो बाबुलाई यही नेपालमै गर्नुपर्छ केही। मैले मेरो बाबुलाई विदेश पठाउने भए 12 पास गर्ने बित्तिकै पठाउँथेँ।
अहिले ब्याचलर रनिङ हो।
ब्याचलर गर्न रनिङ भइरहेछ नि तिनको, अब 1 वर्ष छ। मेरो छोरालाई ठुलो मलाई इन्सपेक्टर गराउनु दिएको छ भाइ।
ए नेपाल प्रहरीको इन्सपेक्टर।
मेरो बाबुले पनि ठिक छ मम्मी, एकचोटि म कोसिस गर्छु। मेरो बाबु अब बोर्डिङमै पढेर यहाँसम्म आएछन्, इङ्ग्लिसमा पनि ठिक छन्, फिजिकलमा फुटबल लाइनमा छन् मेरो बाबु भने अब अलिअलि अब हुन त हामी पाजी गरिबदेखिको को नै हुन्छ र, धनीकै हुने हो होइन। जति छैन भने पनि धनीकै हुने हो कि, धनीको कति देखा पनि छु, भोग्या पनि हो। भरिसके यो हाम्रो समाजमा त्यो चाहिँ हटाउँदा बेस हुन्थ्यो कि जस्तो लाग्छ मलाई होइन। हामी अहिले गरिब दुखी, हाम्रो कोही नहुने, हामी अहिले सिलिन्डर हेर्न लाइन लागेका छौँ, पाउनेले भित्रै भित्रै पाउनु भएको छ होइन। त्यो हाम्रो समाजमा कस्तो कस्तो खाले समाज छ भने कि त्यो भएर कतिपय नेताहरूले पनि यो चाहिँ सुधारे हुन्थ्यो जस्तो लाग्छ कि। हामीले जति छैन भन्छौँ नि, तर छ नि भाइ, छ नि। धनीको सबै छ, हामी गरिबको केही छैन लाग्छ नि।
त्यस्तो लाग्छ है। अनि के छ योभन्दा ठुलो अझ विस्तृत रूपमा लैजाने मन छ?
मलाई त बसन्त स्टोरको शाखा खोल्ने ठुलो धोको छ भाइ।
ए,
शाखा एकदमै छिटो खोल्छु मैले, तयारीमै छु।
तयारीमै हुनुहुन्छ? हिजो सामान्य पसल खोल्न पनि नसक्ने बसन्ता आज शाखा खोल्ने सपना देख्दै हुनुहुन्छ।
नसक्ने नि ढेब्ली शाखा खोल्नेसम्म सपना देख्दैछु, तर सफल पनि हुन्छ फेरि। मेरो त फेरि एकदमै बोली लाग्छ नि भाइ।
हिजो कस्तो थियो र अहिले कस्तो छ तपाईँको जीवनमा?
मसँग कोही व्यक्ति बोल्नुहुन्न थियो, मसँग बस्ने लायकको गराउनु भएको थिएन होइन भने अहिले मसँग नभएको पनि केही छैन नि भाइ। सर्वस्व छ, छलाई छ भन्नै पर्छ कि छ नि भाइ। भन्नुहुन्छ हजुरहरूले पनि देख्नुहुन्छ, मैले सुन लगाएको भिडियो त देख्नु त हुन्छ नि, मैले कमाएर गरेको हो नि त। कतिले भन्नुहुन्छ कति देखाछि रे, के अब कति देखाछि, कहाँबाट आउँछ भनेर भन्छन् भन्नुहुन्छ। ए भगवान् भाइ, हामी केही नहुने मान्छेले कमाएर लाउन नपाउने हो, धनीले मात्रै सुन लाउने हो, धनी मात्रै कार चढेर हिँड्ने हो, हामीले गर्न नहुने हो, गर्न नहुने हो भाइ भन्नु त।
गर्न त हुन्छ नि।
भने किन यति धेरै निगरानी त कि बसन्ता दिदीकोमा मात्रै? हिजो बसन्ता दिदी चौघेरा मन्दिर केही पनि थिएन के मेरो बुढो रोहित योगी के चौघेरा मन्दिर बसेपछि जिन्दगीभरि त्यसैमा दिन कटाउने, त्यही चौघेरा मन्दिरमै बस्ने। मैले भने नि भाइ, मेरो बुढोले बारम्बार भन्नुहुन्छ, मेरो रित्तो गोजीमा तिमी भरिन आएको व्यक्ति हौ। मेरो बुढोले रित्तो गोजीमा तिमी मेरो भरिन आएको व्यक्ति हौ, मेरो जिन्दगी, मेरो संसार, मेरो प्राणै तिमी हौ कान्छु भन्नुहुन्छ। कतिपय मेरो बुढोकै साथीहरूले भन्नुहुन्छ अरे, दाइ भाउजूकै नाममा छ सबै,
जाला है।
जाला है। कतिपय आइमाईहरूले त विश्वासघात पनि गर्नुभएको छ नि त होइन। अनि मेरो बुढोले जम्मै प्रश्नको उत्तर के गर्नुहुन्छ अरे, मेरो बुढी भनेको म जहाँ छु जे छु मेरो बुढीकै कारणले छु, म यहाँसम्म छु नि म बुढीकै कारणले छु। मेरो बुढी त रित्तो गोजीमा भरेर आएको व्यक्ति हो। त्यही भएर उदाहरण कसैको तिमीहरूको बुढीसँग पनि उदाहरण नदिऊ है मेरो बुढीलाई। मलाई त मेरो बुढीले सुखै सुखमा राख्नु भएन नि त, म त दुःखै दुःखमा यहाँसम्म आएको व्यक्ति हो। सायद यो घोराइ बजारमा दुःख पाएको सबभन्दा ठुलो व्यक्ति भनेकै मै होला, मै नै हो कि भाइ। जिरो मान्छेले आज मैले अहिले पनि मेरो घरमा काम गर्ने मान्छे छैन नि भाइ, म आफै गर्ने हो। बिहानदेखि 11 बजीसम्म घरमै काम गर्छु भाइ। मेरो एउटा हजुर मेरो भाइ हुनुहुन्छ, मेरो यो दुईवटा घुँडामा ठेला परेको छ, पच्छा लाएर
सफा गरेर।
सफा गरेर, घर सफा गरेर। चाहे त मैले घर सफा गर्ने मान्छे पनि राख्ने लेभलको त भएको छु है भाइ म अहिले, किनभने मैले दुःख गरेको मान्छे हो नि त पहिल्यैदेखि।
तर किन लाग्दैन त्यस्तो? आफ्नो घर आफै सफा गर्ने,
आफ्नो घर त म आफै सफा गर्छु नि, किन मलाई त्यो चाहियो त? भोलि बास छिमेकीलाई मात्रै हुने हो कि पुग्ने गर्नु पर्यो नि त,
बचाएर राख्नु पर्यो नि त भोलिको।
बचाएर राख्नु पर्यो नि त
तपाईँ सरसफाइमा एकदमै ध्यान दिने, यसो फुलहरू घरलाई चाहिँ चिटिक्क पारौँ भन्ने स्वभावको पनि जस्तो लाग्छ कि टिकटकभरि।
भनेर। एकदम भाइ हजुर त मेरो घरमा गेट खोलेपछि चप्पल लग्नुहुन्न नि आँगनमा, त्यस्तो बनाएर राखेको छु मैले घर।
कसरी बित्छ तपाईँको दैनिकी? घर चाहिँ एकदम सजाउन मन लाग्छ?
मैले भने यो घोराइ बजारमा सबभन्दा सुन्दर राम्रो घर मेरै छ जस्तो लाग्छ। हुन त सबैको घर आफूलाई एकदम मन्दिर सरह हुन्छ, तर उहाँहरूको आफ्नो त्यो पुर्खौली सम्पत्ति आफ्नो बुढोको कमाइमा हो नि त उहाँहरू रमाएको। यो त हामी बुढाबुढीको सङ्घर्ष हो नि होइन। मैले त एउटा चम्चा पनि थिएन नि त भाइ मेरो घरबाट आएको बटा भनेर
चम्चा पनि थिएन,
केही नै थिएन कि भाइ।
तर यति राम्रो सुन्दर घर बनाउनु भएको छ अहिले।
हेर्नु त, मैले भने मेरो सायद यो घोराइ 15 नम्बर वडामा मेरै घर मात्रै छ क्या, त्यति सुन्दर जस्तो लाग्छ।
आफ्नो मेहनत र परिश्रम पसिना छ त्यहाँ भन्ने लाग्छ है।
मेहनत मेरो पसिना बगेको छ नि त भाइ। भाइ मैले कसैलाई मन दुखाएको छैन, लुटेको छैन, चोरेको छैन। म जहाँ छु जे छु म मेरै आफ्नै पसिना, मेरै बुढोको पसिनामै रमाएको छु।
फुलहरू घरभरि।
हेर्नु त अहिले पनि जानु न भाइ मेरो घर, अहिले पनि जाँदा कति आनन्दको फुलहरू फुलिराखेको छ। आज एकजना मेरो बहिनी अमेरिकाबाट बहिनीले फोन गरेका थिइन्, तिनले चाहिँ दिदी काठमाडौँ घर किनेको छिन् कि तिनले, त्यो धुपी सल्लाह बुटो मलाई के छ किन्न म गाडी पठाउँछु बेच्नु न है। त्यो फुल मेरो त्यस्तो ढकमक्क भए देखेर मैले त गमलामा फुल लगाए पनि त्यस्तो फैलिन्छ कि भाइ।
तर सानो गमलामा त्यति त्यति ठुला धुपीहरू है।
हेर्नु त, मेरो घरको बाटो हिँडेपछि सायद त्यो मन्टो मारेर फर्किँदासम्म हेर्नु भएको हुन्छ त्यो घर। त्यस्तो घर छ भाइ मेरो। म आफू मात्र राम्ररी चिटिक्क बने होइन,
घर ठुलो बनाएर मात्रै हुँदैन, घरलाई सुन्दर पनि बनाउन सक्नुपर्छ है।
काम छैन सुन्दर भाइ। घर ठुलो बनाउनु एक मेरो क्षमता मेरो औकात पनि भएन त्यस बेलामा होइन।
ठुलै छ त घर।
अब अहिले त ठुलै छ भनौँ। मैले त्यो घर त 3 चोटि बनाएको घर हो नि भाइ।
थपेर
एकचोटि त्यो घरमा म आफै लेबर गरेर बनाएको घर हो नि त। म त त्यो घर त बेच्दै, म त्यो घरबाट मर्ने हो कि भाइ, मैले बेच्दैन।
जस्तो सुकै अवस्था आए पनि।
जस्तो सुकै अवस्था आए पनि म त्यही घरमै मर्ने हो। मेरो ठुलोबाबुको धारणा पनि त्यही छ। मेरो बच्चालाई पनि मैले त्यस्तो दिमाग लगाएको छु कि भाइ, मेरो ससुराको क्रिया गरे हो कि त्यो घरमा, बुवा बाजेको क्रिया गरेको घर, हामीलाई त्यही घर सुविधा छ कि। अनि म जाँदैन, मलाई त कति आनन्द लाग्छ, कति आनन्द लाग्छ। गेट घडक्क खोल्ने बित्तिकै हा लाग्छ कि भाइ, एकदमै आनन्द लाग्छ। त्यो फेरि सङ्घर्ष, कसैसँग माग्या चोर्या लुट्या, मैले पुर्खौली सम्पत्ति बेचेर जोडेको सम्पत्ति होइन नि भाइ।
भाडामा दिनुभएको छ कि छैन?
नाइ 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 नाइ, दिएको छैन। म अलि छुची टाइपको छु कि, किन जे हो त्यही फ्याट बोल्छु। मलाई सरसफाइ चाहिन्छ। भाडामा दिइसके, हुन त म पनि भाडामा बसेर आएको मान्छे हो। भाडामा बसिसकेपछि उसले पैसा तिरेपछि उसको पनि कतिपय कुराहरू सहनुपर्छ। मेरो त्यो तन्नाहरू बेर, मैले त्यो तन्ना 2 दिनभन्दा 3 दिन बिछ्याउँदैन, फेर्छु। अहिले त मेरो भाँडा धुने घरको आफै काम गरे पनि जस्तो लुगा धुने मिसिन छ होइन, लाइन गएको के हो नगएको, घरमा सुविधा सब राखेको छु मैले, सुविधा सबै छ। तर पनि सुविधा छ भनेर म त्यसरी मातेर चाहिँ हिँड्दैन। मैले सहयोग पनि गर्दै हिँडेको छु कि भाइ, कतिलाई सहयोग गर्दै हिँडेको छु। भनेपछि मान्छेलाई दिन आउनुपर्छ कि, ऋण लागोस् दिन नलागोस् भन्छ। ऋण पनि लागेकै हो दिल। म बसेको घरमा मैले आफै डेरा लिएर बसेँ। मेरो त्यहाँनिर छिमेकीहरूले पनि भन्नुहुन्छ, त्यो सुकेको बालुवा भाइ चाल्न साह्रै गाह्रो हुने रहेछ। मैले माइतमा लेबर काम गरे होइन नि त, म बिहे गरिसकेपछि मेरो घरमा गरेँ नि त। अनि मैले 100 रुपियाँको चप्पल लगाएर आउँथेँ, त्यो 100 रुपियाँको चप्पललाई उल्टो गराएर अनि बालुवाले छान्थेँ कि। अनि त्यस बेलामा त म सानो सानो अनि सुरुवाल लाएर आउने, एउटा सुरुवाल माथि एउटा सुरुवाल तल, सानो सानी, अनि मसलाहरू पुऱ्याउने। मलाई बेल्चा चलाउन मजाले आउँछ, खर्नी चलाउन आउँछ, गरे मान्छे हो नि त म।
दुःखले सबै कुरा सिकायो।
सबै कुरा सिकायो कि दुःखले। मैले घरको नाला, हाम्रो अलिकति घर बनाउने ठाउँमा नाला पास छैन नि भाइ, त्यो घरभित्रको त्यो ढक्कन खोल्छु मैले, बाहिरको नाला, म आफै नालाभित्र बस्छु, म आफै गर्छु, सफा गर्छु, मैले मान्छे लाउँदैन, आफ्नो काम हो नि।
सफा गर्नुहुन्छ।
अनि हाम्रो पानी ट्याङ्कीहरू छ, त्यो ट्याङ्की मैले 6-6 महिनामा सफा गर्छु। त्यो ट्याङ्कीभित्र म आफै बस्छु कि मेरो भाइहरू पसाल्छु। मेरो भाइहरू त मैले भने नि संसारै मेरो भाइहरूमा छ कि,
कहिले पिट्नु भएको छ भाइलाई?
पिटेको छु मायाले नबिग्रेर।
मायाले नबिग्रेल भनेर?
हामी म र जेठो भाइ त झन् वर्षौँदेखि हम एकदमै लड्थ्यौँ, एकदमै। त्यसले घरमा काम गर्न नमान्ने, जम्मै गोली खेल्न हिँड्थ्यो। मैले त्यसलाई एकदम पिट्थेँ। म सानैदेखि संस्कारी पनि हो कि भाइ, म यस्तो बाटो कहाँ हो त, एकदमै म मान्छेसँग बोल्नै सक्दैन थिएँ।
लाटो हो? कसरी बाठी हुनुभयो त?
मलाई यो परिस्थिति र अवस्थाले बनायो, बाठी बनायो।
बाठी बनायो, बाटो हुनु।
मलाई लेखेर पढेर म बाटो भएको होइन नि।
कति पढ्नु भएको छ दिदी?
मैले जम्मा 8 क्लास, 8मा जाने बित्तिकै सिद्धियो मेरो पढाइ।
है? तर पनि 8 क्लास पढेर पनि तपाईँले जिम्मेवारीले धेरै कुरा पढाएको छ।
धेरै कुरा पढाएको छ,
यति राम्रो, यति ठुलो बिजनेस सफल गर्नुभएको छ, आम्दानीका हिसाबले यति राम्रो, जे होस् पढे लेखेको भन्दा पनि संस्कार सिक्नु भएको छ होइन?
एकदमै एकदमै
भनेको सबैभन्दा ठुलो एउटा नैतिक जिम्मेवारी, नैतिक शिक्षा होइन, यो ठुलो कुरा रहेछ नै नि त दिदी।
एकदम एकदमै ठुलो कुरा। सङ्घर्ष गर्नु, दुःख चाहिँ गर्नु पर्यो। दुःख गरेपछि दुःख गरे अनुसार फल चाहिँ पाइन्छ।
आज छोरीको यो प्रगतिमा बाबा भएको भए कति खुसी हुनुहुन्थ्यो होला।
यो संसारमा यस्तो माया गर्ने मेरो बुवाले मलाई यति माया गर्नुहुन्थ्यो। यो संसारमा मेरो बुवा हुनुहुन्थ्यो भने सायद संसारमा सबैभन्दा खुसीको कुरो त्यही नै मान्थेँ भाइ। यति खुसी हुनुहुन्थ्यो मेरो बुवा।
आज यत्रो सबथोक भएर पनि तपाईँ कुनै न कुनै कुराले दुखी त हुनुहुन्छ नि?
छु नि, छु, एकदमै छु। मेरो बुवा नहुनुको कारण प्लस मेरो आमाजू, मेरो बुढोको दिदी, उहाँ चाहिँ कोरोनाको टाइममा कोरोना लागेरै बित्नुभयो। मेरो बुढोलाई हुर्काएको पनि उहाँ दिदीले नै हो। मेरो बुढोलाई त्यहाँ दिदीले हुर्काउनु बेला अहिले जो भिनाजुसँग दिदी हुनुहुन्थ्यो, अहिले भिनाजु हुनुहुन्छ पनि तुलसीपुर दमार गाउँ, उहाँसँग बिहा गर्ने बेलामा मेरो भाइलाई पनि पालिदिनु भयो, बिहे गर्छु नत्र गर्दैन भनेर बिहे गर्नुभयो अरे मेरो आमाजु दिदीले। हामीलाई यहाँ घरमा अलिकति कहिलेकाहीँ नराम्रो हुने बेला मेरो त्यो आमाजु दिदीले थाहा पाइहाल्नुहुन्थ्यो होइन, अनि आउनुहुन्थ्यो। त्यो दिदीलाई एकदमै कता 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 कस्तो याद आउँछ, कस्तो याद आउँछ मेरो आमाजु दिदीलाई।
दुःखमा साथ दिने मान्छेलाई बिर्सिनै सक्ने रहेनछ है।
त्यो दिदी त मेरो आमा रूप जस्तै हुनुहुन्थ्यो। उहाँलाई मैले प्रत्येक हेर्थेँ, उहाँको घरबाट भन्दा पनि मैले हेर्थेँ। उहाँलाई मैले कानमा घाँटीमा गराइदिएको थिएँ, सुन बनाइदिएको थिएँ मैले।
सुनै बनाइदिनु भयो।
घाँटीमा आफूले सक्ने अनुसार तिलहरी बनाइदिएको थिएँ, कानमा घाँटीमा पनि बनाइदिएको थिएँ। लुगा लत्ता टोटल्ली मैले गरिदिन्थेँ, घरबाट किन्नुहुन्न थियो मेरो आमाजुले। सामान्य परिवारमै बिहे भएको थियो, भान्जा भान्जी आफ्नो आफ्नो व्यवसायमा हुनुहुन्छ, तर चुरा टिकीदेखि लिएर लुगा लत्ता सबै मेरो आमाजुलाई मैले पुऱ्याइदिन्थेँ। एकदमै माया गर्थेँ मैले। त्यही फल होला जस्तो लाग्छ मलाई चाहिँ। मैले मेरो आमाजुलाई पनि मैले कहिले हारेन। सायद त्यही फल नै अहिले म यहाँसम्म आउनुको कारण पनि त्यस्तै त्यस्तै होला जस्तो लाग्छ मलाई।
अब दुःखमा त मान्छे रुन्छ नि दिदी, सफलतामा रुन्छ कि रुन्न?
हुन्छ, म त सफलतामै रहेको छु नि भाइ म चाहिँ अहिले पनि के। जस्तै यस्तो सफलता त भयो होइन, तर त्यो दुःखको दिन सम्झेर म अहिले सफलतामा रोइरहेको छु। म जस्तो रुनी त अहिले सफलतामा त्यो पछाडि फर्केर हेर्दैन कि भाइ कसैले पनि, तर मैले त हेर्छु नि, अहिले पनि हेर्छु, अहिले पनि मैले पछाडि फर्केर हेर्छु भाइ। मैले तरकारी किन्ने पैसा नभएर हाम्रो यो जीविस होइन, यहाँनिर जीविस छ नि त, अनि यो हाम्रो यहाँ अगाडि पर्यावरण नियोजन छ नि, त्यस बेलामा हजुरलाई याद छ कि छैन कि त्यो मोटो खाले पर्खाल हुन्थ्यो कि, बुझ्नुभयो नि, यस्तोवाला उ भएको मोटो कति इन्चीको त्यो 9 इन्चीको 12 इन्चीको गाह्रो लगाएको पर्खाल कता कता अहिले पनि पुरानो छ कि। तिनीमा चाहिँ एउटा छुटपुटे करेला भन्ने थाहा पाउनुहुन्छ हजुरले?
सानो चुच्चे जस्तो।
चुच्चे जस्तो त्यो एकदमै हुने के। अनि म यहाँ आउँथेँ कि करेला खोज्न, साँझै त्यही करेला तरकारी, बिहानै त्यही, पैसा हुन्न थियो तरकारी किन्ने, के गर्ने त भाइ। अनि कुन्द्रीको मन्टा कति मिठो साग हुने, अब 10 रुपियाँ मुठो, 20को 3टा, 5को 3टा, 5 रुपियाँ मुठा पनि मैले तरकारी किन्ने पैसा हुन्न थियो नि त। अनि म मेरो बाबुलाई राखेर अनि म यता न अफिसमा करेला खोज्न आएर अलि यति यति एकन्सा करेला गराएर घर गएर त्यही कराईमा तरकारी पकाउँथेँ, त्यही कराईमा भात पकाउँथेँ।
कति मिठो हुन्थ्यो होला है।
कति मिठो, कति मिठो, कति मिठो, कति मिठो,
आज जति मरमसला हालेर पकाएको खानाको स्वादभन्दा कैयौँ गुणा मिठो थियो है।
कैयौँ गुणा मिठो पकाउने। मैले अहिले बारम्बार भन्छु, त्यही सुभाष बाबुको घरमा बस्ने बेलामा उहाँको बुढीले चाहिँ एउटा स्टिलको डेक्ची अहिले पनि छ भाइ मेरो घरमा। उहाँले चाहिँ मुख फुट्या थियो र पोतारी गराउनु भएको थियो, पोतारी पनि थाहा छ होला नि हजुरलाई।
पत्नको लागि।
अनि मसँग भात पकाउने डेक्ची नै होइन, अनि मैले तपाईँको त्यो जर्किनको पोतारी गराइदिन्छु, जर्किन काटेर मलाई त्यो डेक्ची दिनु न है भात पकाउन भने, अनि हुन्छ भन्नुभयो। अनि त्यहाँदेखि त्यहाँको त्यो गोबर फाले, माटो फालिदिएँ, जर्किन मागेर ल्याएँ, त्यही जर्किन पनि फेरि मसँग होला र उतातिर कोठामा बस्ने चौधरी दिदीसँग गएर जर्किन मागेर काटेर पोतारी गराइदिएँ। अनि त्यो डेक्चीमा मैले भात पकाएर खान्थेँ भाइ। अहिले मैले त्यसमा घिउ बनाउँछु, महिनामा 1 किलो घिउ निक्लिन्छ भाइ।
अझै त्यो राखिराख्नु भएको छ, फाल्ने मन लाग्दैन
छ नि, छ, एकदमै छ। अह फाल्दैन नि भाइ, कस्तो बाक्लो छ, उहिलेको जमानाको स्टिलको डेक्ची हो।
त्योभन्दा राम्रो।
अहिले त्यो डेक्ची किन्दा पाउँदैन,
त्यो चिनो जस्तो लाग्छ।
चिनो जस्तै लाग्छ मलाई।
अब हामी अन्तिम अन्तिम चरणमा छौँ नि दिदी।
एकदमै, हजुर हजुर।
तपाईँको टिकटकबाट जोडिएका असाध्यै प्रिय बहिनीहरू एकचोटि सर नाम लिनुहोस् त, कतिलाई सम्झिनुहुन्छ?
मैले टिकटकबाट जोडिएको बहिनीहरू एकदमै मेरो मनमुटु जित्न सफल भएका बहिनीहरू चाहिँ जमुना रसाइली, ऋतु कुसुम अधिकारी, ए ऋतु कुसुम होइन, त्यसपछि ऋतु आचार्य, टिका बुढा मगर, एरिका ओली, त्यसपछि जेनी ढकाल। यिनीहरूले चाहिँ एकदमै मेरो मन जित्न सफल। उनीहरूले पनि मलाई एउटा गार्जेन मन म बिना कहीँ पनि हिँड्छन् नि तिनीहरू।
तपाईँले भन्दै गर्दा मैले ट्याक्क ट्याक्क फोटो राख्दैछु है, मिल्छ नि होइन?
मिल्यो मिल्यो मिल्यो, एकदमै मिल्यो।
उहाँले पनि टिकटकमा धेरैको मन जित्नु भएको छ, व्यावसायिक सफल व्यवसायिकको रूपमा परिचित पनि हुनुहुन्छ होइन?
मन जित्या छन्, एकदमै जित्या, एकदमै एकदमै एकदमै।
अनि सबैभन्दा पहिला जोडिनु भएको नि कुन चाहिँ हुनुहुन्छ?
जमुना,
जमुना रसाइली।
जमुना रसाइली
उहाँहरू जोडिसकेपछि तपाईँको व्यवसायलाई राम्रो भयो भन्ने लाग्छ कि लाग्दैन?
एकदमै राम्रो भयो।
है?
धेरैले चिनिन् भनौँ, धेरैसँग चिन्न सफल भए होइन। अब अहिले तिनीहरूसँग म टिकटकको हिसाबले चिन्न जाने गरे पनि अहिले चाहिँ हामी एकदमै फ्यामिली ग्यादरिङ हुन्छ, दुःख सुखको घरको सबैको हल गरागर हुन्छ। हिजो पनि हामीले ग्रुपमा कुरा गऱ्यौँ होइन।
अन्तमा छौँ दिदी, अब तपाईँलाई हेरेर बस्नुभएका दर्शकहरूलाई, तपाईँलाई माया गर्ने शुभचिन्तकहरूलाई के भन्नुहुन्छ?
मलाई त हेरेर यसरी मैले भने नि, म यति धेरै हजुरले मलाई माया गर्नुभएको छ, जति दर्शकहरूले माया गर्नुभएको छ होइन, हजुरहरूको मायाले नै म यहाँसम्म आएको हो। म चिन्न सफल भएको म घमण्ड गर्दैन नि भाइ, उहाँहरूको मायाले नै म यहाँसम्म आएको हो। म आफै भएको त मैले भन्दै भन्दैन होइन। म आज सामाजिक सञ्जालमा भर्खर भाइरल भएको मान्छे, आज पाँचौँ ठाउँमा रिबन काट्न जान सफल भएको पनि मलाई हेरिरहने, मलाई माया गर्ने मेरा प्यारा प्यारा दर्शकहरूको मायाले नै यहाँसम्म आएको हो। त्यही भएर मलाई यस्तै माया गर्नुहोला। मबाट केही कमजोरी भएपछि बसन्ता तैँले यो गरिस् है भनेर बसन्ता स्टोरमा आएर भनिदिनु होला। मबाट कुनै गल्ती भएको भए दुई चारवटा कुरा शब्द कुनै चिजले व्यवहारले गल्ती गरे भए यहीँबाटै माफी माग्न चाहे, मलाई माफी दिनुहोला होइन। तर यत्तिकै माया चाहिँ मलाई गरिराख्नु होला भन्न चाहे मेरो प्यारो भाइ।
दिदीलाई पनि व्यस्त समय दिनुभयो, यति लामो कुराकानी भयो, धेरै धेरै धन्यवाद दिदी।
हस् त भाइ।
हस्।